दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक, राष्ट्रवादी लेखक प्रकाश रायमाझीसँग संवाद गर्नेछौँ। सर्वप्रथम चीन भ्रमण चाहिँ प्रधानमन्त्रीको चीन भ्रमणको लागि माउन्टेन टेलिभिजन परिवारको तर्फबाट प्रधानमन्त्री लगायत टिमलाई शुभकामना छ। र आजको विषय हामी चाहिँ जुन सङ्घाई सहयोग सङ्गठन शिखर सम्मेलन चाहिँ जुन भ्रमण हुँदैछ, चीन भ्रमण हुँदैछ, यो भ्रमण कतिको फलदायी होला त? विशेष गरी लिपुलेखको बारेमा अहिले जुन खालको चाहिँ नि बहस नेपालभित्र उठिरहेको छ, दुईटा विशाल छिमेकी देशले व्यापारको लागि चाहिँ लिपुलेख नेपालको भूमिलाई चाहिँ प्रयोगमा ल्याएर चाहिँ व्यापार सम्झौता जुन गरेका छन्, त्यो सम्झौताको बारेमा आम जनताले नजिकबाट चाहिँ निहालिरहेका छन्। अब हाम्रो देशका नेताहरूले के बोल्छन् भन्ने बाटोमा र यो साङ्घाई शिखर सम्मेलनमा चाहिँ भारतका प्रधानमन्त्री पनि सरिक हुँदैछ र त्यहाँ सी जिनपिङ चिनिया राष्ट्रपतिको चाहिँ निमन्त्रणमा चाहिँ नेपालका प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यहाँ पुग्दै हुनुहुन्छ, आजै प्रस्थान गर्दै हुनुहुन्छ, उहाँलाई शुभकामना छ। तर लिपुलेखको चाहिँ विषयलाई चाहिँ कडा रूपमा प्रस्तुत हुनु पर्ने हाम्रो पक्षबाट प्रधानमन्त्रीले यो सुवर्ण अवसर पाएको छ। दुईटै देशका भारतका प्रधानमन्त्री र चीनका राष्ट्र प्रमुखसँग चाहिँ संवाद गर्ने चाहिँ सुनौलो अवसर जुरेको छ। तर यो विषय उठ्छ कि उठ्दैन भन्ने महत्त्वपूर्ण विषय हो। अब हाम्रा प्रधानमन्त्रीले, हाम्रो टिमले कसरी चाहिँ संवाद गर्नेछ, हाम्रो टोलीले, यसमा महत्त्वपूर्ण संवादको पाटो आज हामी बनाउँछौँ। लिपुलेखको विषय उठ्छ कि उठ्दैन भन्ने महत्त्वपूर्ण विषय छ। हामीले आशा गरेका छौँ प्रधानमन्त्रीले त्यो विषय उठाउनुहुन्छ, तर विगतका कैयौँ घटनाक्रमले हेर्दाखेरि नेपालका नेताहरू चाहिँ नि आफ्नो सीमाको बारेमा, स्वाधीनताको बारेमा, राष्ट्रको अखण्डताको बारेमा चाहिँ नि बोलेको खासै देखिएन। यसपटकको भ्रमण चाहिँ कसरी बोल्न त हाम्रा प्रधानमन्त्री या सक्छन् कि सक्दैन? लगायत चीन भ्रमणसँग चाहिँ सँगै चाहिँ चिनिया पक्षसँग चाहिँ नेपालले गरेका कैयौँ चाहिँ सम्झौता र कार्यहरू चाहिँ नेपालमा असफल देखिँदैछन्। या पोखरा विमानस्थल, त्यसै गरी चाहिँ भैरव एयरपोर्ट अहिले पनि अल्पत्र छ। अहिले बिआरआईको पनि संवाद चलिरहेको छ, भारतले त्यसमा चाहिँ सहयोग गर्दैन भनिसकेको छ। यो बिआरआई अन्तर्गत चाहिँ कुनै पनि परियोजना भारतले समर्थन गर्दैन भन्ने व्याख्या विश्लेषण। अब प्रधानमन्त्रीले चाहिँ बिआरआई लगायतका अन्य परियोजनामा चाहिँ कसरी अगाडि बढ्ने भन्ने पाटो पनि हामी संवाद गर्छौँ। त्यसै गरी प्रधानमन्त्री सङ्घाई शिखर सम्मेलन लगायत जापान विरुद्धको चाहिँ चीनको विजय प्राप्ति युद्धको 80औं वार्षिक उत्सव परेड समारोहमा चाहिँ प्रधानमन्त्री सरिक हुने भएको छ। र यसलाई कैयौँ चाहिँ विवादित पक्षको चाहिँ रूपमा पनि हेरेका छन्, किनकि जापान यसमा असन्तुष्ट छ भन्ने पनि बहस चलेको छ। भारतका प्रधानमन्त्री यो भ्रमण, यो परेडमा सरिक नहुने भएपछि यो विषयलाई चाहिँ नेपालका पक्षबाट चाहिँ कसरी हेर्न सकिन्छ, किनकि नेपालका प्रधानमन्त्री त्यो परेडमा पनि चाहिँ सरिक हुने भनिएको छ। पाकिस्तान, उत्तर कोरिया र पुटिनको समेत चाहिँ भ्रमण हुने यो भेटघाटमा चाहिँ नेपालको तर्फबाट यो भ्रमणलाई चाहिँ कूटनीति कति सान्दर्भिक मान्ने, किनकि जापानसँग पनि कैयौँ उच्च स्तरीय सहयोग सहकार्य हाम्रो चाहिँ कैयौँ छन्, यो भ्रमणलाई कसरी हेर्ने लगायत देशको आन्तरिक राजनीतिमा पनि केही प्रश्न उठाउनेछ। अहिले देशको चाहिँ अस्थिर राजनीति, सङ्कटपूर्ण राजनीति भन्ने चाहिँ बहस हुन थालेको छ र राष्ट्रको बारे पनि जुन खालको बहस छ, यी बहसका पाटोहरू पनि केही प्रश्नहरू उठाउनेछौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक, राष्ट्रवादी लेखक प्रकाश रायमाझीलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
नमस्कार।
अब संवाद जोड्नु चाहिँ नि आज नेपालका प्रधानमन्त्री अर्थात् हाम्रा प्रधानमन्त्री चीनको भ्रमण गर्दै हुनुहुन्छ। 18 गतेसम्म उहाँ चाहिँ नि चीनमा रहनुहुनेछ। पहिला त उहाँले चाहिँ नि सङ्घाई सहयोग शिखर सम्मेलनमा चाहिँ सरिक भएर चाहिँ नि संवाद गर्नुहुन्छ, सम्बोधन गर्नु। त्यही क्रममा चाहिँ नि उहाँले चीनका राष्ट्रपतिसँग पनि संवाद गर्नुहुनेछ र त्यहीँ चाहिँ उहाँले त्यो अवसर पनि पाउनु भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि त्यहीँ पुग्दै हुनुहुन्छ। यस्तो संयोग जुरिया छ कि जब लिपुलेखको विषयमा उहाँहरूले सम्झौता गर्नुभयो, त्यसले गर्मागर्मी चाहिँ नेपालमा संवाद उठेको छ, प्रश्न उठेको छ। अब यो विषय उठ्ला कि नउठ्ला भन्ने एक खालको चाहिँ नि प्रश्न छ। यो विषय उठ्नै पर्छ, तर आशंका पनि नेपाली जनताले गरे भए तपाईँलाई म सोध्दैछु, यो भ्रमणलाई तपाईँले कति सार्थक बन्ला, यो विषयमा तपाईँले व्याख्या विश्लेषण गर्दा कसरी हेर्नु भएको छ?
प्रधानमन्त्रीको चाहिँ यो भ्रमणमा महत्त्वपूर्ण अवसर चाहिँ पाउनु भएको छ उहाँले, तर खुलेर चाहिँ त्यहाँ हाम्रो राष्ट्रियताका सन्दर्भमा यो लिपियाधुरा र कालापानीका विषय उठ्ला जस्तो मलाई लाग्दैन, किनभने हाम्रो परराष्ट्र नीति एकदम कमजोर छ। अहिले जाँदाखेरि कुन कुन एजेन्डामा हामीले त्यहाँ छलफल गर्ने भन्ने अहिलेसम्म सार्वजनिक पनि भएको जस्तो मलाई लाग्दैन। र अनि प्रधानमन्त्रीको यो भ्रमणमा ठुलो टिम जाँदैछ, त्यसमा विज्ञहरूभन्दा पनि व्यापारीहरूको सङ्ख्या बढी छ र यो अब व्यापारिक भ्रमण हो अथवा चाहिँ नि केपी ओलीको यो पार्टीको लागि खर्च उठाउने भ्रमण हो, त्यो अहिले टुङ्गो लागिसकेका छैन।
र विगतमा जब हामीले यो महाकाली सन्धिबाटै त्यहाँ हामी चुकेका छौँ, किनभने जब त्यो नदी नै हाम्रो नेपालको सीमा थियो, तर महाकाली सन्धि गर्दाखेरि आधा आधा भनेर हामीले त्यो सन्धिमा उल्लेख गऱ्यौँ। त्यसपछि भारतको सीमाहरू क्रमशः नेपालपट्टि सर्दै आयो र अहिले चाहिँ लिपियाधुराको जुन कुरो आएछ त्यसमा चाहिँ नि चाइनाले पनि एउटा व्यापारिक दृष्टिकोणले, भारतले पनि एउटा व्यापारिक लाभको निमित्त त्यो एउटा चाहिँ नाका उनीहरूले विस्तार गरेका छन्। त्यसमा नेपालले अडान लिएर त्यो नाकालाई नेपाललाई पनि प्रयोग गर्न देऊ भनेर चाहिँ त्यहाँ अडान लियो भने एउटा महत्त्वपूर्ण अवसर पनि हुन्थ्यो। तर प्रधानमन्त्रीले त्यो कुरो राख्छन् कि राख्दैन त्यो चाहिँ अब भन्न सकिँदैन, अब हेर्नै पर्छ।
तपाईँले भन्दा लिपुलेक त हाम्रै भूमिमा हाम्रो नक्सामा पनि छ। तपाईँले अघि चाहिँ जोड्नुभयो के सङ्केत गर्नुभयो कि महाकाली सम्झौतामा यी मान्छेहरूले, यी व्यक्तिहरूले चाहिँ सम्झौता गरिसकेपछि त्यो छैन भन्नु खोजेको, तपाईँले के भन्नु खोज्नु भएको थियो?
त्यो स्पष्ट रूपमा चाहिँ त्यो नेपालको भूभागै हो, त्यसमा कुनै विवादै छैन। तर नेपालकै भूभागको कुरा गर्नु छ भने त भारतमा 52वटा जङ्गे पिलरहरू हाम्रो चाहिँ सारिया छ दक्षिणतर्फ, र त्यस्तै त भारतको मात्र नभनौँ उत्तरतर्फ पनि हाम्रो एउटा 17वटा जिल्लाहरू जोडिएको ठाउँमा धेरै ठाउँमा अतिक्रमण भएको छ। यो राष्ट्रको चाहिँ एउटा माया गर्ने मान्छे भइदिएको भए देशको स्वाधीनतालाई चाहिँ अतिक्रमण हुँदाखेरि हाम्रो नापी नक्सा गरेर यति चाहिँ भूभाग अतिक्रमण भएको छ भनेर सम्बन्धित चाहिँ देशहरूसँग चाहिँ त्यो एउटा वैचारिक रूपमा कूटनैतिक रूपमा पहल गऱ्यो भने सायद मलाई लाग्छ त्यो समाधान हुन्थ्यो। तर यहाँ त राष्ट्रियताको मुद्दा उठाएर त्यो बहानामा चाहिँ पार्टीलाई भोट सङ्कलन गर्ने, नेतृत्वमा जाने, तर राष्ट्रलाई चाहिँ कङ्गाल बनाउने खालको एउटा सोचले गर्दाखेरि नेपालको खोक्रो राष्ट्रियताले नेपाल दिन प्रतिदिन कमजोर बन्दै गएको छ। अब यहाँ हाम्रो प्रधानमन्त्रीहरू भनौँ अथवा चाहिँ एमालेकै यही ओलीजीहरूले राष्ट्रियताको ठुलो कुरा गर्छ, तर उहाँलाई राष्ट्रप्रति माया छैन, पटक्कै माया छैन। यदि राष्ट्रलाई माया थियो भने त्यो महाकाली सन्धिमै त्यो कुराहरू उठाउन सक्नुपर्थ्यो। त्यो किन आँखा चिम्लेर गरियो? महाकाली सन्धि गर्दाखेरि नेपाली जनतालाई अर्बौँ अर्बौँ रुपियाँ चाहिँ फाइदा हुन्छ भने एउटा भ्रम छरियो, तर त्यो फाइदा कसलाई भयो? अब त्यो त हिसाब किताब जनताले गरिरहेकै छन्, त्यो विषयमा मैले जान चाहन्न। तर यथार्थमा नेपालको भूभाग, नेपालको भौगोलिक अखण्डतासँग चाहिँ जो जहाँ जोडिएको छ त्यो विषयमा नेपालको साझा धारणा के हो? हरेक राजनीतिक दल चाहे सरकारमा बसेको होस् चाहे बाहिर होस्, आखिर राष्ट्रियताको मामला त हामी एक हुनु पर्यो। नेपाली नै हो हामी, जसको भूमि मिच्यो पनि त नेपालको भूमि मिच्यो, त्यो दृष्टिकोण साझा हाम्रो छैन। अरू एउटा चाहिँ नि प्रधानमन्त्रीले चाहिँ त्यो भ्रमण गर्दाखेरि त्यो कुरा उठाइदियोस् भन्ने छ, एउटा नउठाओस् भन्ने छ, अनि त्यसलाई राजनीति गरेर यहाँ किचोलो बनाएर सत्ता चाहिँ नि स्वार्थमा चाहिँ हामी खेल्न पाऊँ भन्ने खालको मानसिकता छ। तर त्यो हुनु हुँदैन। राष्ट्रियताको मामलामा चाहिँ चाहे जुनसुकै पार्टी होस् जुनसुकै विचार होस् सबैको एकमत हुनुपर्छ। नेपालको भूमि अतिक्रमण गर्दा चाइनालाई पनि भारतलाई पनि हामीले भन्न सक्नुपर्छ यहाँ हाम्रो भूमि थियो र अतिक्रमण भएको छ, र त्यो अतिक्रमण तिमीहरूले गरिसकेपछि त्यसबाट चाहिँ अब ठिक छ तिमीहरू व्यापारिक नाका खोल्छौ भने त्यो नाकामा हामीलाई पनि हिस्सा देऊ, हाम्रो पनि व्यापारिक चाहिँ एउटा त्यो एउटा नाका अथवा भन्सार राख्न देऊ भनेर त्रिपक्षीय रूपमा त्यो सहमति गऱ्यो भने नेपालले लाभ लिन सक्छ।
सन् 1816को सन्धिलाई हेर्ने हो भने काली नदी यताको चाहिँ भूभाग हाम्रो, त्योभन्दा अगाडिको त हामी धेरै टाढासम्म थियौँ र 1816कै सुगौली सन्धिलाई हेर्ने हो भने पनि काली नदी वरिको चाहिँ भूभाग हाम्रो हुने हो भने लिपुलेक त हाम्रो। तपाईँले फेरि सन्दर्भ जोड्नुभयो चाहिँ महाकाली नदीमा चाहिँ जुन खालको सम्झौता 52-53 सालतिर गरियो त्यो सम्झौता गर्दाखेरि काहीँ फरक पऱ्यो भने तपाईँले त्यो आशय प्रकट पनि गर्नुभयो, त्यहाँ बदमासी भयो भने पनि तपाईँले सङ्केत पनि गर्नु खोज्नु भएको छ। तर अहिले लामो इतिहासमा हेर्ने हो भने 18कै सुगौली सन्धिमा हामी फेरि फर्किने हो र त्यस संवाद गर्ने हो भने लिपुलेक हाम्रो भूमि हो, उहाँहरूले चाहिँ व्यापारिक परियोजनालाई प्रयोग गर्न खोज्दै हुन्छ, त्यो सम्झौता भइसकेको छ नितान्त उहाँहरूको पक्षबाट जुन हाम्रो भूभाग हो। पछिल्लो राजनीतिक क्रममा हेर्ने हो भने र केही वर्ष यता राष्ट्रियताको चाहिँ नि पक्षमा, राष्ट्र अखण्डताको पक्षमा बलियो भएर चाहिँ कडा रूपमा चाहिँ बोल्न सकिन्छ केपी शर्मा ओली हुन् भनेर पनि व्याख्या हुँदै आएको थियो। त्यसमा यो चाहिँ नि विशेष अवसरमा केपी शर्मा ओलीले चाहिँ त्यो संवाद गर्न सक्ने अवस्था तपाईँले देख्नुहुन्न, यसै बुझ्ने?
अब त्यो केपीजीलाई हामीले यति ठुलो राष्ट्रवादी बनाएर अहिले उहाँलाई चाहिँ हामीले तारिफ गर्नु पनि जरुरी छैन। उहाँले राष्ट्रवादको लागि कहीँ पनि अडान लिनु भएको छैन। त्यो महाकाली सन्धिमा सबभन्दा सक्रिय उहाँ नै हुनुहुन्थ्यो। त्यो विगतलाई हेरौँ, त्यसपछि नागरिकताका कुरा आए, एमसिसीका कुरा आए, हरेक ठाउँमा उहाँले चाहिँ सम्झौता गर्दै सत्तालाई कसरी टिकाउने र सत्तामा पुग्ने मात्रै उहाँको चाहिँ चाहना हो, जनतालाई भ्रम छर्ने। तर नेपालमा कुनै पनि नेताहरू राजनीतिक दलका 46 सालपछि नेपालको परराष्ट्र मामलामा साझा अडान लिन सक्ने राष्ट्रवादी देशभक्त नेता छैनन्, यो तपाईँले बुझ्नुभयो हुन्छ।
त्यसो त्यो अडान राख्न सक्ने, देशको लागि चाहिँ बोल्न सक्ने नेता केपी शर्मा ओली पनि होइन,
हुँदै होइन।
नाकाबन्दीको बारेमा बोल्नुभयो। त्यसरी चाहिँ 2077मा जेठमा जुन नक्सा चाहिँ हामीले चाहिँ लिपुलेख सहितको चाहिँ भूभाग निकाल्यौँ त्यसमा पनि उहाँको नेतृत्व थियो। र अहिले पनि बहस के चलिरहेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ त्यो कुरा गर्न सक्नुहुन्छ, यो सुवर्ण अवसरमा व्याख्या पनि हुन थालेका छन्। भलै यो तपाईँले सोद्धाखेरि कैयौँले चाहिँ के भन्न सक्छन् भने प्रधानमन्त्रीलाई हौसला दिनुपर्छ, त्यो हो पनि हेर्दाखेरि तपाईँले विश्वास छैन त्यसो भए।
अनि हौसला दिने भनेको कस्तो भन्दाखेरि भ्रम छरेर हुँदैन नि। राष्ट्रियताको विषयमा कुरा गर्दा बडा संवेदनशील, देशभित्रको कुरा होइन यो, यो अन्तर्राष्ट्रिय कुरा हो, भोलि त्रिपक्ष मात्र नभएर यो अन्तर्राष्ट्रिय अदालतमा पनि जानुपर्ने परिस्थिति, त्यसको लागि हामी तयारी हुनु पऱ्यो नि। अहिले प्रधानमन्त्रीमा त्यो दृष्टिकोण छैन, उहाँ त पार्टीभित्र एउटा आन्तरिक चाहिँ समस्यामा जुधिरहनु भएको छ र उहाँले चाहिँ त्यो राष्ट्रियताको विषयमा त्यहाँ गएर ठुलो अडान लिन सक्ने अवस्था छैन, किनभने उहाँको सरकार परिवर्तन होला, उहाँलाई चाहिँ भोलि कमजोर बनाउलान्, उहाँको पार्टी सत्तामा नआउलान् भन्ने छ। यो किसिमको गर्दाखेरि यो दलीय राजनीतिको सङ्कीर्णताभित्र हाम्रो एकदम एउटा साझा परराष्ट्र नीति, नेपालको भूगोलको चाहिँ संरक्षणको लागि साझा दृष्टिकोण भएन हेर्नुहोस्। र अब यो केपीजीबाट धेरै ठुलो अपेक्षा गरेर अब उहाँले चाहिँ त्यो उठाउनुहुन्छ अथवा गर्नुहुन्छ भने हामी भ्रममा नपर्दा हुन्छ, तर उहाँले चाहिँ के चाहिँ गर्न सक्नुहुन्छ भने त्यहाँ नभनेका कुरा पनि विमानस्थलमा आइसकेपछि मैले यो भने भनेर उहाँले हावा पिटाउन सक्नुहुन्छ, किन उहाँहरूको त्यो झुट बोल्ने कला छ, भ्रम छर्ने चाहिँ उहाँहरूको त्यो खुबी छ, त्यो भ्रममा चाहिँ जनतालाई पार्न सक्नुहुन्छ। यथार्थमा अहिलेको यो अवस्थामा प्रधानमन्त्रीले गएर त्यहाँ अडान लिन सक्ने अवस्था म देख्छु।
तपाईँले भनेको कुरा कहाँनिर चाहिँ अलिअलि चाहिँ नि त्यो कुरा चाहिँ सत्य हो कि भन्ने चाहिँ कहाँनिर चाहिँ आभास महसुस हुन्छ भने लिपुलेखको विषयमा चाहिँ जनता तीव्र रूपमा चाहिँ कराइरहेका छन्, बोलिरहेका छन्, प्रदर्शन पनि गरिरहेका छन्, या सामाजिक सञ्जालको प्रयोग भनौँ या विगतको कुरा भनौँ, कैयौँ पटक चाहिँ एमबिसीकै विरुद्धमा पनि भेटेका चाहिँ घटनाक्रम कैयौँ छन्। यो घटना आजको पनि 2015 पनि यो सम्झौता उहाँहरूको बिचमा भएको थियो, त्यसपछि हामी चुपचापै बस्यौँ, फेरि यो उठेपछि यो विषय चाहिँ केही बहस बनेको छ। तर यत्रो विषय उठ्दा पनि चीन भ्रमण हुँदै गर्दाखेरि जुन एक खालको साझा एजेन्डा हुनु पर्थ्यो, सदनभित्र छलफल हुनु पर्थ्यो, बहस हुनु पर्थ्यो, अर्को सन्दर्भ भनेको भारतीय प्रधानमन्त्री त्यहीँ भेट हुँदैछ र कैयौँ पार्टीहरूले पनि साझा धारणा बनाउँ भनेर चाहिँ भन्दै गर्दाखेरि पनि खासै यो चासोको विषय भने तपाईँले भन्नु खोज्दा त्यसो भए यो विषय उहाँहरूको चाहिँ प्राथमिकता परेको छैन, यसरी बुझ्ने आम जनता।
यो प्राथमिकता राखेको देखिनँ नि, सरकारले छलफल गर्नुपर्थ्यो। लिपियाधुराको मात्र होइन, मैले अघि भने नि धेरै ठाउँमा विवादहरू छन्, त्यो अतिक्रमणको कुरालाई राख्नको लागि साझा दृष्टिकोण हुनु पऱ्यो नि, त्यो छलफल चाहिँ संसदमा भएको छैन र मन्त्री परिषदले पनि त्यो तयारी सार गएको देखिँदैन।
अरू भूभाग पनि छन् मिचिएका छन्।
परराष्ट्रबाट चाहिँ जुन किसिमको एउटा चाहिँ हाम्रो समन्वय हुनुपर्थ्यो, सहकारी हुनुपर्थ्यो, अहिले हाम्रो परराष्ट्र पनि अत्यन्त कमजोर छ र परराष्ट्र नीति त छैन भन्दा नि हुन्छ। हामी असंलग्न हुन् कि संलग्न हुन् त्यो पनि टुङ्गो छैन, किन हिजो त हामी पञ्चशीलको सिद्धान्तमा चल्थ्यौँ, परराष्ट्र नीति हाम्रो प्रश्न थियो, अनि हाम्रो साझा भूभागका कुराहरू हुँदा अथवा कहीँ कसै हामीले चाहिँ नेपाललाई अतिक्रमण गऱ्यो भने त्यो कुरा उठाउन सक्ने अन्तर्राष्ट्रिय चाहिँ फोरममा क्षमता थियो। अब अहिले त्यो खालको लिडर पनि छैनन् र अहिले त्यो दलीय सङ्कीर्णताभित्र त्यो सम्भव पनि छैन, किनभने हरेकलाई सत्ता टिकाउनु छ। अब केपी ओलीजीलाई भारत जान नपाएर बरु छटपटी थियो होइन, भारतको प्रधानमन्त्रीले बोलाइदियोस् अथवा चाहिँ त्यहाँ गएर चाहिँ भारतीय प्रधानमन्त्रीको आशीर्वाद लिन पाऊँ भन्ने खालको उहाँको चाहना थियो, अनि उहाँले चाहिँ त्यो भारतलाई चिढ्याएर अथवा प्रधानमन्त्री मोदीलाई त्यो विषयमा प्रश्न उठाउन सक्ने उहाँको क्षमता थिएन होइन। अब अहिले त झन् संयोग छ, तर त्यो संयोगमा पनि उहाँ मलाई लाग्छ पार्टीकै आन्तरिक कुराहरू, अब कम्युनिस्ट पार्टी हौँ हामी, यसलाई सहयोग गर उ गर सहयोग गर भनेर यस्ता खालका चाहिँ लम्बचारवादी कुरा गर्छन् यिनले। हेर्नुहोस्, स्पष्ट रूपमा नेपालको चाहिँ एउटा सार्वभौमिकताको लागि, भौगोलिक अखण्डताको लागि यिनीहरूले कुरा गर्न सक्ने लक्ष्य छैन, किनभने यो तागत राख्ने मान्छे त्यहाँ कुनै मन्त्री पनि देखिँदैन, त्यो केपीमा पनि छैन।
हामी त त्यस्तो देशका चाहिँ नि पुर्खाका सन्तति भनौँ, जङ्गबहादुर राणाको चाहिँ जब चाहिँ नि ब्रिटिस भ्रमण हुँदाखेरि तत्कालीन अवस्थामा साम्राज्यवादी ब्रिटिस त्यो भ्रमण गर्दाखेरि पनि 21 तोपको सलामी दिएन भने म तेरो देशमा जाँदैन भन्ने हामी त्यो देशका सन्ततिहरू, हामी त्यो आँट, त्यो धैर्यता, त्यो दृढता राखेर चाहिँ नि राष्ट्रको लागि भनेर चाहिँ नि केपी शर्मा ओलीले चाहिँ त्यसो भए बोल्न सक्ने आँट राख्नुहुन्न भन्ने यही नै चाहिँ नि तपाईँको सन्देश हो।
हेर्नु, विगतमा हाम्रा पुर्खाहरू बहादुर थिए, देशका लागि मरिमेट्थे, राष्ट्र मेरो घर हो, यो देश साझा हो, यसको निमित्त हामी मरिमेट्नुपर्छ, हाम्रो पूर्वजहरूले चाहिँ छोडेको देश एक इन्ची पनि तलमाथि हुनु हुँदैन भन्ने त्यो मान्यता राख्थे।
त्यो हेक्कालाई चाहिँ नि प्रधानमन्त्री राख्न सक्नुहुन्न त्यसो।
त्यो परम्परा भएको हुनाले ती वीर महावीरहरूले चाहिँ देशको लागि रक्षा गर्थे। अब अहिले त सत्ता स्वार्थमा लिप्त भएको मान्छे छन्, व्यापारिक स्वार्थहरू जोडिया छ होइन, पार्टीगत स्वार्थहरू जोडिया छ, यी तमाम कुराले गर्दाखेरि एउटा साझा धारणा छैन। त्यो हुनाले मलाई लाग्छ अहिले त्यति अडान लिन सक्ने अवस्थै छैन, किनभने यो भ्रमणमा कुनै एजेन्डा पनि मैले देखिरहेको छैन। अहिले तपाईँले चाहिँ जुन किसिमको कुराहरू उठाउनुभयो त्यो कुरो त पब्लिकमा आउनु पर्थ्यो, पहिले छलफल हुनुपर्थ्यो। नेपाली जनताले चाहिँ राष्ट्रप्रति गरेको उत्साह, उमङ्ग, साथ, सहयोग, समर्थन लिएर उहाँ गइदिएको भए अझ राम्रो हुन्थ्यो नि त। उहाँले त्यो विषयमा बोल्नै चाहनु भएन, उहाँले त खालि आन्तरिक पार्टीका कुराहरू यस्तै लफडामा लागेर जनतालाई चाहिँ भ्रम छर्ने काम गरेर हिँड्नु भएको छ। त्यसैले
तर जनताको अपेक्षा त यही होइन त, जनताको अपेक्षा त लिपुलेखको बारेमा प्रधानमन्त्रीले बोलिदियोस्।
नेपालमा जहिले पनि जनता र शासक फरक भइदिए, शासकहरू जहिले पनि विदेशीका चाकरदार बन्थे, जनता राष्ट्रवादी भइरहेको छ। अहिले तपाईँको नेपालको भूभाग कसैले जोगाएको छ भने जनताले जोगाएको छ। त्यो छिमेकीहरूलाई यति अतिक्रमण गर्छ दक्षिणतर्फबाट, त्यहाँ चाहिँ नि भारतीय चाहिँ त्यो पक्षबाट हुने अतिक्रमणको प्रत्यक्ष सामना चाहिँ त्यहाँका स्थानीय जनताले गरिरहेका छ। उत्तरतर्फ पनि त्यस्तै छ। हामी कहाँ सुरक्षित छौँ? अनि यहाँको सरकारले गर्दा त्यहाँ कुनै सरकारको उपस्थिति पनि छैन, सरकारले त्यो सीमा व्यवस्थापन पनि गर्न सकेका छैन। यो खुद मैले देखाएको छु, दक्षिणतिर कैयौँ ठाउँमा त्यो समस्याहरू छन्। अब यतातिर चाहिँ कमाइ गरिरहेका छ, पूर्जा नेपालको छ, उनीहरू हाम्रो भूमि हो भने त्यहाँ कब्जा गरिरहेको छ। त्यस्ता कैयौँ अप्ठ्याराहरू छन्। त्यो सर्वे गर्न सक्ने, त्यहाँ गएर चाहिँ बोल्न सक्ने हाम्रो चाहिँ परराष्ट्रका कुनै विज्ञ पनि छैनन्। अनि फेरि कुटनीतिक सम्बन्ध पनि बिग्रिएको छ, किनभने अब त्यो ठुलो देश छ, त्यहाँ गएर चाहिँ तिमीहरूले अलिकति हाम्रो भूमि मिचिरहेको छौ, नचाहिने काम नगर है, हाम्रो चाहिँ राम्रो एउटा मित्रवाद सम्बन्ध छ भन्यो भने त चाइना पनि त सचेत हुन्छ नि, उसलाई यहाँ नेपालको त्यो भूमि मिच्ने त चाहना नहुन सक्छ, भारतलाई पनि त्यो चाहना नहुन सक्छ। तर त्यो त खेल्नु पऱ्यो नि त राजनीतिमा कुटनीतिक सम्बन्ध, हामी त्यो गर्दैनौँ। अनि कसरी भारतलाई रिझाउने, कसरी यहाँ हामी उत्तरतर्फ चाकरी गर्ने, यो खालको चाहिँ एउटा सङ्कीर्ण मानसिकताले राजनीति गर्दाखेरि नेपालको परराष्ट्र नीति अत्यन्त कमजोर बन्यो र जसको परिणाम अहिले देश तहस नहस भएको छ। अन्तर्राष्ट्रिय फोरममा नेपालको इज्जतै छैन। हिजो तपाईँको कत्रो गरिमा थियो, नेपालले चाहिँ संयुक्त राष्ट्रसँग बोल्ने भन्दाखेरि अरू देशले हेर्थे, यो सानो देश भए पनि यसले एउटा विशिष्ट खालको चाहिँ एउटा आफ्नो भूमिका खेलेको छ, पहिचान छ र यसले एउटा आफ्नो चाहिँ विश्वव्यापी रूपमा आफूले चाहिँ एउटा चाहिँ नयाँ सन्देश दिन सक्छ भन्ने खालको हामीले एउटा प्राप्त छोड्ने पार्न सफल भएको थियौँ।
पहिचान कायम गरेको छ।
तर अहिले त्यो छैन।
तर आम जनताको चाहना त यही होइन त, लिपुलेक लगायत तपाईँले भनेका कैयौँ चाहिँ चीनतिरका चाहिँ सीमा विवादहरू, कैयौँ जङ्गी पिलरहरू चाहिँ हराइसकेको अवस्था छ। पटक पटक चाहिँ विगतमा चाहिँ त्यो घटनाक्रम चाहिँ निरीक्षण गरिन्थ्यो, तपाईँले त अघि भनिहाल्नुभयो, कैयौँ चाहिँ हराएका छन् तर त्यहाँ चाहिँ कुनै अतपत्तो छैन। यो विषय राष्ट्रियताको विषयमा कहीँनिर पनि त्यसो छलफल बहस हुँदैन। देशलाई कसरी बलियो बनाउने, कसरी दुईवटा देशबाट फाइदा लिन सकिन्छ भने त्यो पाटोमा जाने बहस हुन सक्दैन यो भ्रमणबाट।
अनि यो भ्रमण मात्रै होइन, धेरै यस्ता भ्रमणहरू भए नि, तर यो देशको राष्ट्रियतालाई प्राथमिकता राखेर नेपाली जनतालाई केन्द्रमा राखेर काम गरिदिएको भए यो अवस्था आउँदैन थियो। हामी त देश त सानै भए पनि गौरवशाली छौँ नि, होइन र? यहाँ त हामीले आर्थिक रूपमा हामी समृद्ध हुन सक्थ्यौँ, हाम्रा जनताहरू चाहिँ यहाँ आफ्नै देशभित्र काम गरेर खान सक्थे। त्यो वातावरण नभएर त विदेशी पऱ्यो नि। त्यसै यो अहिलेको सरकार भनेको अस्थिर छ होइन, दुई तिहाई होस् अथवा जे होस् यो सरकार अस्थिर छ, किनभने राजनीतिक स्थायित्व छैन। यो नेपालमा चाहिँ 7वटा संविधान आयो, 2004 सालदेखि अहिलेसम्म आउँदा 7वटा संविधान आइसक्यो। तर किन देशमा स्थायित्व भएन भन्दाखेरि व्यक्तिगत स्वार्थ, दलीय सङ्कीर्णताको राजनीतिले नेपालमा अस्थिरता ल्याइरहेको छ। त्यसैले यो अबको परिणाम भनेको नेपाली जनतालाई सुखद छैन। हेर्नुहोस्, अब केपीजीहरूले जति चाहिँ नि मतलब राष्ट्रियताका कुरा गर्ने कसैले पत्ताउँदैन, किन विदेशीले पनि टेर्दैन, यिनीहरूको नागरिकता छामिसकेको छ नि। सुगौली सन्धिमा सबैलाई चाहिँ नि त्यति बेला जसै झुक्काएर उनीहरूले सुगौली सन्धि गरे, नेपाललाई चाहिँ थिचोमिचो गरे। त्यस्तै अहिले महाकाली सन्धि गर्दाखेरि यहाँ धेरैलाई आर्थिक चाहिँ नि भरण पोषण गरेर चाहिँ त्यो सम्झौता गराइएको छ सन्धि, हेर्नुहोस्, त्यसले गर्दाखेरि यिनीहरूलाई पत्ताउँदैन।
त्यसो जसरी व्याख्या विश्लेषण केपी शर्मा ओलीको हुन्छ, अघि पनि मैले जोड्न त यसमा जोडेँ तपाईँलाई प्रश्न, केपी शर्मा ओली प्रधान थिए, हाम्रा प्रधान, त्यस्ता चाहिँ नि व्यक्ति हुन् जो चाहिँ नि कडा रूपमा बोल्न सक्ने, छिमेकी देशका चाहिँ नि प्रधानमन्त्रीलाई नि दाजुभाइको सम्बन्ध होइन, प्रधानमन्त्रीको सम्बन्ध हो हाम्रो, राष्ट्रको चाहिँ राष्ट्र चाहिँ सँग सम्बन्ध मात्रै, हाम्रो दाजुभाइको सम्बन्ध होइन भने चाहिँ बोल्न सक्ने प्रधानमन्त्री यो विषयमा चाहिँ बोल्न सक्दैन भने चाहिँ कसरी पत्याउने त भन्नुहुन्छ?
होइन, यो हिजो चाहिँ नि केपीजीले भ्रम छर्नु भएको मात्रै हो होइन, उहाँले राष्ट्रियताको अडान कहाँ लिनु भएको छ? त्यो जुन नागरिकता होइन, हेर्नुहोस्, नागरिकता जो ऐन संशोधन भयो नि त्यसबाट थाहा हुन्छ राष्ट्रियता कहाँ छ भन्ने कुरो। अब नेपालको नागरिकभन्दा कटाक्ष होइन, मैले यथार्थ भनिरहेको छु, भोलि नेपाली नागरिकको अल्पमतमा पर्दैछन्, हेर्नुहोस् न, त्यो नागरिकता ऐन कार्यान्वयन भइसकेपछि कहाँ त्यो राष्ट्रियताको कुरो उठाउनु भएको छ?
त्यसो यो कटाक्ष त होइन, तपाईँले गरेको यो कटाक्ष त होइन, या सत्यता तपाईँले व्याख्या गरिदिनु भयो?
एमसिसीको कुराहरू हेर्नुहोस् न, नेपाललाई चाहिँ एउटा सानो देश थियो, सानो अनुदान थियो, त्यसको चाहिँ के त्यो शर्तहरू पालना गरेर जबरजस्ती पास गरिरहेको छ, त्यसमा उहाँहरूको सबै भूमिका छ। अनि यहाँ कुनै पनि विषयमा हामीले यी चाहिँ राष्ट्रको लागि सर्वमान्य नेता हुन्, यिनले गरेका कुरा देशको लागि योग्य छ, हामीले चाहिँ त्यसलाई मानिदिनुपर्छ भन्ने अवस्था त उनको व्यवहारबाट देखिनु पऱ्यो होइन। टेलिभिजनमा आएर यसो बोलेर आफ्ना पार्टीका चाहिँ त्यो अनुचरहरूलाई लगाएर भ्रम छरेर म राष्ट्रवादी बन्दा त हुँदैन। उहाँको चाहिँ त्यो कार्यकालमा के कस्ता काम भएका छन्, उहाँले गरेका हिजोका विगतका चाहिँ सन्धि सम्झौता, परराष्ट्र मन्त्री हुनुभयो उहाँ केपीजी, र अहिलेसम्म उहाँले के गर्नुभयो होइन?
केपी ओली राष्ट्रवादी होइन नि, त्यसो भए सत्तावादी हुन्।
अब हो होइन भन्ने कुरो त उहाँको व्यवहार देखिन्छ नि त।
त्यसो भए
उहाँ परराष्ट्र मन्त्री हुँदाखेरि, उहाँ गृहमन्त्री हुँदाखेरि सुरु भएको होइन यो भुटानी शरणार्थी, त्यो सुद्धा अहिले व्यवस्थापन गर्न सक्नु भएको छैन।
लिपुलेक पनि त विगत लामो 10 वर्ष 15 वर्ष भइसक्यो यो विषय, र अल्झेको विषय त धेरै थुप्रै भइसक्यो, कैयौँ कैयौँ चाहिँ मञ्चमा नेताहरू पुग्छन्, त्यहाँ बोलेको संवाद खासै सुन्दैन। अलिअलि भारतले काहीँ चिच्याइदियो अथवा यो विषय उठ्यो भने मात्रै सदनभित्र बोल्छन्, त्योभन्दा बाहेक त खासै काम भएको त देखिँदैन।
हेर्नुहोस्, अहिले एक थरी मान्छे कस्तो छ भने भारतलाई चिढाउनै हुँदैन, भारतले चाहिँ नि अतिक्रमण गरे पनि सहनुपर्छ, भारतबाट लाभ लिनुपर्छ भनेर दलाली गर्ने मान्छेहरू छन्, नेताहरू पनि छन्, त्यहाँ कार्यकर्ता छन्। अब लम्बसार पर्छ यिनीहरूले बोल्दैन कि, बोल्ने भनेको नेपाली जनता, नेपाली जनता र भारतको जनताको बडो गहिरो सम्बन्ध छ। हेर्नुहोस्, भारतले पनि नेपालको भूमि अतिक्रमण भएको छ भने त्यहाँका जनताले फिर्ता दिन्छ, नेपाली जनताले फिर्ता लिन सक्छ, त्यति गहिरो सम्बन्ध। तर राजनीतिक रूपमा हामीले जहिले पनि सङ्कीर्ण मानसिकताले काम गर्यो। भारत सरकारले पनि नेपाल अतिक्रमण गर्नु हुँदैन ठुलो देश भएर, नेपाली नेताहरूले पनि भारतमा चाहिँ तुमसरण गर्नु भएन। यो तपाईँको मैले 4 सालको जुन संविधानको कुरो गरेँ नि, यो भारतमा तुमसरण भएकै कारणले नै 70 साल आएको हो नि त, होइन? हामी त हाम्रो राष्ट्रलाई स्वाधीन बनाउन खोज्दाखेरि स्वाधीन बन्न नसक्दाखेरिको 70 सालको परिणाम आएको। अब अहिले 70 साल दोहोरिरहेको छ, होइन, हरेक नेताहरू चाहिँ तपाईँको एमबिसीमा चाहिँ धाउने, त्यहाँबाट पैसा लिने, आर्थिक सहयोग अनेक फाउन्डेसनका नाममा आउने पैसाहरू, अनि उनीहरू विदेश भ्रमण गर्ने, उनीहरूको जीवनशैली आदि इत्यादि सबै तपाईँले हेर्नु भने यो विदेशीहरूले भरण पोषण गरेकै कामले त यो नेताहरू अहिले पतनको बाटोमा लागे नि, नत्र यो देश अहिले कङ्गाल हुन्छ। नेपालको अर्थतन्त्र किन त उद्योग कल कारखाना समात्न पाइने भन्नुहोस् त। यो छिमेकीको बजार खोल्दैका उनीहरूले त्यो बजारबाट पनि लाभ लिनु होइन, यहाँका जनतालाई वैदेशिक रोजगार यहाँ पठाउन उद्योग बन्द गरिदिएपछि त बेरोजगार हुन्छ, ती सब मान्छे बाहिर गएर त बुढाखाले राजनीति गर्न पाइयो, राजनीतिक कम्पनी चलाउन पायो। यी खालका मानसिकताले एकदम योजनाबद्ध रूपमा 46 सालपछि नेपालको राजनीतिलाई अस्थिर बनाइयो। अहिले चाहे जुनसुकै सरकार होस् यो विकासको लागि स्थिर छैन, किनभने पहिलो कुरो त सरकारको स्पष्ट धारणा हुन्छ, साझा धारणा के हो। अहिले चिन जाँदाखेरि ल के के कुरामा चाहिँ हामी छलफल गर्छौँ भनेर प्रधानमन्त्रीले आजसम्म कहीँ सार्वजनिक गर्नुभएको छ? कहीँ देख्नु भएको छ तपाईँले संसदमा कुनै छलफल भयो?
यसमा साझा धारणा बनाउने मागे पनि सांसदले, के सांसदले बोले पनि, तर लिपुलेखको बारेमा चिच्याउने काङ्ग्रेसभित्रका एमालेभित्रका चाहिँ नि नेताहरूले सांसदले पनि यो विषयलाई साझा धारणा बनाउने चाहिँ छलफललाई चाहिँ खासै बोलेको देखिएन।
उहाँहरू किन बोल्नुहुन्छ त? उहाँहरूलाई त भारतसँग चिडाउनु हुँदैन भन्ने छ होइन, उहाँहरूको व्यक्तिगत रूपमा पनि भारतसँग फाइदा लिने उहाँहरूको चाहिँ चाहना छ।
तर लिपुलेको बारेमा बोल्यो नि त, तर बोल्न त बोल्यो नि त, लिपुलेकमा चाहिँ भारतीय अतिक्रमण गर्यो, तर प्रधानमन्त्रीको भ्रमणलाई लिएर चाहिँ केन्द्रित गरेर यो विषयमा हाम्रो धारणा के हुने, प्रधानमन्त्री चाहिँ यो साझा धारणा निकाल्नुपर्छ भने संवाद गर्नलाई चाहिँ उहाँहरूले पहल चाहिँ गर्न सक्नु भएन।
लिपियाधुरा र कालापानीको मात्रै प्रश्न होइन कि नेपालको परराष्ट्र सम्बन्धै गतिलो छैन हाम्रो। अनि हामीले चाहिँ यहाँ कहिले लिपियाधुराको नाममा राजनीति गरिदिन्छौँ, कहिले सीमा अतिक्रमण गर्यो भने राजनीति गर्ने, अनि जनतालाई राष्ट्रियताको भावनासँग जोडेर भोट माग्न सजिलो हुन्छ। हेर्नुहोस्, यो राष्ट्रवादी पार्टी हो भने मान्छेलाई अलिकति सहानुभूति दिएर भोट दिन्छन्, फेरि भोट बटुले सत्तामा पुग्यो। तर नेपालको अडान लिने पार्टी त कहिले पनि छैन नि। जब यो पञ्चायतको कालमा त्यो ठिक थियो थिएन, बेठिक थियो आफ्नो ठाउँमा छ, तर पञ्चायतको कालमा जति नेपालको सीमाङ्कन भयो होइन, जङ्गे पिलरहरूको संरक्षण भयो, नेपालको परराष्ट्र नीति तपाईँ कहीँ देख्नु भएको छ अहिले?
अब त्यसो भए
अहिले खोइ साझा परराष्ट्र नीति? एउटाले अमेरिकालाई समर्थन गरिरहेको छ, एउटाले रुसलाई समर्थन गरिरहेको छ, एउटाले चाइनालाई समर्थन गरेको छ, एउटाले भारतको हामी प्रत्यक्ष चाहिँ त्यो पार्टीकै हामी एजेन्ट हो भनेर चाहिँ उता चाहिँ मधेस भनेर हिँडेका छन्। यी जम्मै कुराले गर्दा नेपालको राष्ट्रियता त अहिले छ्याछ्या भएको छ। जनता देश चाहन्छन्, यहाँका नेताहरू विदेशीलाई खुसी पारेर जमिनदारी प्रथामा सानो सानो राजा रोटा बन्न खोज्छन्, त्यसको शासन हामीले बोलिरहेको छ अहिले।
तपाईँले जोडिहाल्नु परराष्ट्र नीति हाम्रो पञ्चशीलको सिद्धान्तमा आधारित निष्पक्ष राष्ट्र, असंलग्न परराष्ट्र नीति अपनाएको राष्ट्र विगत लामो समयदेखि। भारतकै पनि हेर्ने हो भने आफ्नो देशलाई कसरी फाइदा हुन्छ त्यसै चाहिँ उसले आफ्नो चाहिँ दृष्टिकोण बनाएको हुन्छ विभिन्न चाहिँ प्रसङ्गमा। अमेरिकाले चाहिँ केही प्रसङ्ग जोड्दाखेरि भारतले रसियाको सम्बन्ध आफ्नै खालको चाहिँ स्थापित गर्नुभयो, उसले अमेरिकाको मानेन अर्को पनि मानेन, कहाँनिर तटस्थपतिको देखिन्छ, चिनको पनि त्यही देखिन्छ, आफूलाई फाइदा कहाँनिर हुन्छ। तर नेपालको हेर्ने भने हरेक पटक चाहिँ निर्णय गर्दाखेरि परराष्ट्र मामिलाहरूमा आम जनताले आलोचना गरेको हुन्छ, तपाईँहरूले पनि आलोचना गर्नुहुन्छ। अहिले पनि जुन चाहिँ चीन भ्रमणकै क्रममा जापान विरुद्धको चाहिँ जुन युद्ध विजय प्राप्ति भएको 80 वार्षिक उत्सवमा चाहिँ नि प्रधानमन्त्री सरेक हुँदै हुन्छ, जहाँ चाहिँ भारतका प्रधानमन्त्री साङ्घाई पुगेर फर्किँदै हुन्छ र जापानको पनि त्यसमा संलग्नता हुँदैन र जापानले के आशय पनि प्रकट गरेको छ भने अन्य देशले पनि त्यसमा सहभागिता नजनाइदियोस् भन्ने खालको आशय प्रकट गरेको छ। तर नेपालको प्रधानमन्त्री त्यो भ्रमण पनि जाँदै हुन्छ, यसमा पनि विभिन्न खालका चाहिँ कटाक्ष हुन्छ भन्ने प्रश्न उठ्न थालेका छन्। यो कुरालाई त तपाईँले कसरी हेर्नु भएको छ? कूटनीतिक रूपमा हामी कति सफल कति असफल कसरी बुझ्नु भएको छ तपाईँले?
हेर्नुहोस्, अब यो हाम्रो कूटनीतिक चाहिँ सम्बन्ध एकदमै कमजोर छ होइन। अब कुन कार्यक्रममा सहभागी हुने कुन कार्यक्रममा सहभागी नहुने भन्ने कुरो परराष्ट्रले पहिले तय गर्नुपर्छ। हाम्रो सिद्धान्त यो हो, हाम्रो पञ्चशीलको सिद्धान्त, हामी असंलग्न छौँ होइन, हामी विश्वका सबै राष्ट्रहरूसँग समान व्यवहार गर्छौँ, दुइटै छिमेकीसँग हाम्रो समान व्यवहार छ, दुइटै छिमेकीलाई चाहिँ हामीले चाहिँ सन्तुलित रूपमा नेपालको राजनीति राख्नुपर्छ भन्ने खालको एजेन्डा छैन। अब त्यसैले अब यहाँ जे पनि हुन्छ हेर्नुहोस्, अब यहाँ अहिले तपाईँले देखिरहनु भएको छ यो नेपालीहरू किन अहिले चाहिँ यति दरिद्र बन्नु परिरहेको छ, सत्ताको कारणले हो नि त। अहिले यो चाइनासँग हामीले आर्थिक व्यापारमा पनि अगाडि बढ्न सकेनौँ होइन, अहिले हामीले चाहिँ राम्रो रूपमा फाइदा लिन सक्थ्यौँ, भारतसँग पनि हामीले सहयोग लिन सक्थ्यौँ, उद्योगहरू कल कारखानाहरू चाहिँ यहाँ उद्योग स्थापना गराउन सक्थ्यौँ तराईको बेल्टमा, यतातिर चाहिँ पहाडी क्षेत्रमा पनि 17-18 जिल्ला जोडिन्छ, त्यहाँ पनि हामीले आर्थिक विकासको ढोका खोल्न सक्थ्यौँ। दुइटै सम्पन्न राष्ट्र भइसकेका छ होइन, सम्पन्न राष्ट्रहरूसँग हामी जस्तो सानो राष्ट्रले साझेदारी गर्ने भने आर्थिक रूपमा प्रशस्त लाभ लिन सकिन्छ होइन। भारतले भन्छ आफ्नै देशको चाहिँ हित हेर्छ, जसले पनि हेर्छ, तपाईँ प्रत्येक मान्छेले आफ्नो घरको हित हेर्छ भने देश पनि त्यस्तै हो भने घर जस्तै हो, उसले आफ्नो राष्ट्रको पहिलो स्वार्थ जसले पनि हेर्नुपर्छ, चिनले पनि हेर्छ। तर हामी कहाँ त साझा दृष्टिकोण र मेरो घर भन्ने नै भएन कि, दल नै घर भयो, दलले स्वार्थभित्र राज्य कैद भयो।
अरूलाई कसरी खुसी पार्ने, आफूलाई भन्दा आफूलाई खुसी हुनुभन्दा नि अरूलाई खुसी।
आफ्नो दलको कार्यकर्तालाई कसरी खुसी पार्ने, त्यो दल कसरी बलियो बनाएर सत्तामा पुग्ने भन्ने भयो।
राष्ट्रको लागि नेपाली जनता बराबर हुने, हामी सत्तामा नेपाली जनता जसले पार्टीबाट जुन जितेर आए पनि राष्ट्रको एजेन्डा एउटा यो भन्ने खालको मानसिकता छैन। अनि जनतालाई शासन गर्दाखेरि फरक व्यवहार हुन्छ, यो पार्टी र तेरो पार्टी मेरो पार्टी। तर अरू देशमा त्यस्तो हुँदैन। चुनाव जित्ने भएपछि सरकार भएपछि जनताको सरकार, राज्यको सरकार। यहाँ त एमालेको सरकार अथवा कङ्ग्रेसको सरकार, त्यहाँ सिंहदरबारभित्र पस्दैखेरि त्यहाँ विभेद हुन्छ होइन, अनि त्यो अनुसारको कर्मचारीलाई सरबडा गरिन्छ, अनि त्यही अनुसारको चाहिँ नीतिहरू लागू गरिन्छ। जनतालाई त विभाजन गरिरहेको छ, राज्यले त जनतालाई जोड्ने हो। प्रत्येक नेपालीको अभिभावकको रूपमा सरकार हुनुपर्छ, तर अभिभावक होइन, यहाँ त जनता जहिले पनि शासित दास बनाएको छ, उनीहरू शासक बनाएको छ। तपाईँको अहिले जस्तै गाडीको नम्बर परिवर्तन गर भनेपछि जनताले मान्नै पर्ने होइन, किन मान्नुपर्छ? जनताको स्वतन्त्रताको कुरा हो। भोलि तपाईँको कर बढाएको छ मान्नै पर्छ, अब भोलि चाहिँ त्यो बिमाको लागि पैसा राज्यले उठाउँछ भने मान्नै पर्छ, अब तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्र लागू गर्नै पर्छ। यी जम्मै कुरा जबरजस्ती लागू गर्दाखेरि व्यापारिक स्वार्थ र चाहिँ बिचौलियाले जे फाइदा दिन्छन् त्यो फाइदाको लागि सरकारमा बसेका सीमित व्यक्ति र बिचौलियाले राज्य चलाउँछ। अनि त्योभित्र हामी सबै देशभक्तहरूको चाहना, नेपालीहरूको इच्छा आकाङ्क्षालाई कुल्चिएर एउटा माफिया तन्त्रले राज्य गरिरहेको छ, हामी सहनु परिरहेको छ। अहिले माफिया तन्त्रको राज्य छ, जनताको अधिकार कहाँ छ?
त्यसो कूटनीतिक पहलमा हामी चाहिँ निष्पक्ष बन्न सकेनौँ।
कुनै पनि क्षेत्रमा हामी सफल छैनौँ नि। तपाईँ नेपालको एउटा साझा दृष्टिकोणै छैन, चाहे त्यो अर्थतन्त्रको भन्नुहोस्, कूटनीतिको भन्नुहोस्, विकासको भन्नुहोस्।
यो घटनाक्रमले त्यसो भए जापान रिसाउन सक्छ हामीसँग, किनकि जापानसँग लामो सहकार्य छ।
होइन, जापान रिसाउने नरिसाउने भन्दा पनि अन्तर्राष्ट्रिय फोरममा नेपालले कसरी जाने, के छ मित्रवत रूपमा जापानसँग हाम्रो सम्झौता छ होइन, सन्धिहरू भएको छ, कति कुरा राम्रा छन्, जापान हाम्रो अत्यन्त मित्र हो। अब त्यो कुरालाई ल्याएर चाहिँ अब भारतले मलाई लाग्छ अब त्यो सहभागी भएन भन्दैमा हामी नजाने भन्ने प्रश्न उठ्दैन होइन।
फेरि जोडेँ मैले तपाईँले।
अन्तर्राष्ट्रिय फोरममा आफ्नै नेपालको परराष्ट्र नीति छ। अब चाइनाले बोलाएपछि त्यहाँ के होला, अब नेपालको त्योभन्दा अगाडि हामीले सहभागी भएको छ कि छैनौँ, त्यो बेहोरको चाहिँ रेकर्डहरू पनि होला। अब परराष्ट्र मन्त्रालयले कसरी अध्ययन गरेको छ, त्यो परराष्ट्र मन्त्रालय त्यसै चाहिँ हामीले नजरअन्दाज गर्न मिल्दैन।
तर यो घटना परिघटनामा चाहिँ नि जापानले अरू राष्ट्रले सहभागी नभइदियोस् भन्ने खालको मनसाय जापानको पनि छ भन्ने हिसाबले मैले तपाईँलाई सोधेँ। यो कुराहरू हेर्दाखेरि यी कुराहरू चाहिँ बुझेर चाहिँ जानु पर्दाखेरि हामीले आफ्नै तरिका जाँदाखेरि के फरक परेन भन्ने तपाईँले खोज्नु भएको कि जापानको चाहिँ नि इन्ट्रेस्टलाई पनि चाहिँ हामीले केही बुझिदिनु पर्छ कि
यस्तो छ होइन, यस्तो छ। यो हामीले चाहिँ नि जापानको हाम्रो सम्मान गर्नुपर्छ, जापानको आफ्नो एउटा चाहिँ नि त्यहाँ स्वाधीनताको प्रश्नहरू उठ्ला होइन, तर अन्तर्राष्ट्रिय फोरमले कसरी ल्याएको छ त्यसलाई? अब हाम्रो त परराष्ट्र नीति त स्वतन्त्र, हामी त निष्पक्ष परराष्ट्र नीति भएका देशका मान्छे हौँ होइन।
को खुसी हुन्छ को चाहिँ नि असन्तोष हुन्छ, हाम्रो त्यो विषय होइन,
कोही सन्तोष होला, कोही असन्तुष्ट होला, त्यो पक्षमा नहेरेर साझा दृष्टिकोण त्यो दृष्टिकोणलाई अगाडि बढाउनु, राष्ट्रलाई कसरी हेतु हुन्छ अनि मित्र राष्ट्रहरूसँग हाम्रो सम्बन्ध कसरी सुमधुर हुन्छ।
राष्ट्रलाई के हित हुन्छ,
हामीले एउटा राष्ट्रलाई चिडाउने अर्को राष्ट्रलाई चाहिँ खुसी पार्ने भन्ने प्रश्न उठ्दैन। हाम्रो लागि समान सबै राष्ट्र बराबर छ होइन। त्यसमा चाहिँ अब यो विगतमा के गरेको थियो त्यो परराष्ट्र मन्त्रालयमा जानकारी होला। त्यसैले अहिले यो भ्रमणमा अब जापानले नाइरिस भन्दैमा नेपाल जान्छ जाँदैन भन्ने कुरो चाहिँ हाम्रो पञ्चशीलको सिद्धान्त र हाम्रो असंलग्न परराष्ट्र नीति भएको हुनाले आन्तरिक विषय हो र हामीले साझा एजेन्डा लानुपर्छ र अन्तर्राष्ट्रिय फोरममा नेपालको आफ्नै किसिमको विशिष्ट पहिचान बनाउनुपर्छ।
आन्तरिक विषय हो यो। त्यसमा यो कतिको फलदायी भन्ला, किनकि जापान के चीन भ्रमणको चाहिँ जुन चाहिँ समग्रमा हेर्दाखेरि 18 गतेसम्म चाहिँ भ्रमण छ प्रधानमन्त्रीको टोलीको। विगतमा चाहिँ कैयौँ सम्झौता चीनसँग हेर्ने हो भने अल्पत्र जस्तै छन् नेपालमा, चाहे झापाको चाहिँ जुन खालको चाहिँ परियोजनाको पनि जुन परिकल्पना गरेको छ त्यसको पनि अर्थहीन जस्तै छ भनौँ एक हिसाबले। र जापानभन्दा चीनकै चाहिँ सहकार्यमा चाहिँ बनेका चाहिँ दुईवटा एयरपोर्ट अहिले पनि अल्पत्र छन्। भारतले ती दुईटै परियोजनालाई चाहिँ बिआरआई अन्तर्गतकै भनेका छन् र कैयौँ एमालेका नेताहरूले चाहिँ बिआरआई ल्याउनुपर्छ, बिआरआई र हाम्रो एमसिसी चाहिँ आवश्यक हो र काङ्ग्रेसको पनि एक खालको चाहिँ एजेन्डा चाहिँ एमसिसीमा छ भने चाहिँ एमालेको सम्भवतः एमसिसीलाई देखेर बिआरआई ल्याउनुपर्छ भन्ने पक्षमा चाहिँ बोलेको आभास पनि त्यो सुनिन्छ हेर्दाखेरि। र कैयौँ चाहिँ प्रोजेक्टहरू चाहिँ असफल भए जस्तै देखिन्छन् हेर्दाखेरि। बिआरआई लगायतका कैयौँ पक्षमा चाहिँ प्रधानमन्त्री गरेको संवाद सार्थक बन्ला कि नबन्ला कि या यो भ्रमण त्यति फलदायी बन्दैन, कसरी हेर्ने?
विगतका अभ्यासहरू हेर्दाखेरि चाहिँ यो प्रधानमन्त्रीको भ्रमण त्यति आशा लाग्दो छैन, यसमा पनि व्यापारीहरूकै टोली बढी छ। त्यसैले यो हाम्रो परराष्ट्र नीति र हाम्रो चाहिँ साझा एजेन्डा लिएर चाहिँ प्रधानमन्त्री नगएको हुनाले हामीले त्यति लाभ लिन सक्दैनौँ। अब चाइनिजहरूले पनि नेपाललाई माया गरेर विकासको दृष्टिकोणले ल ठिक छ सहयोग गर्छु भने त्यो सम्भव होला, अन्यथा नेपालले गरेर यो हाम्रो विषय यो वस्तु यो हो, यसमा तपाईँहरू सहयोग गर भन्न सक्ने अवस्थामा छैनन् यिनीहरू। यिनीहरू त पार्टी चलाउन सहयोग माग्ने र सरकारमा टिका दियो भन्छन् यिनीहरूले। अब यिनीहरू हामी कम्युनिस्ट हौँ, हामीलाई चाहिँ सहयोग गर, यहाँ चाहिँ पश्चिमाहरू बढ्यो भन्ला त्यहाँ गर, त्यो पनि होइन। हेर्नुहोस्, हामी त देश हित पक्षमा चाहनुपर्छ, साझा एजेन्डा हुनुपर्छ। भारतलाई पनि सन्तुलन राख्नु पऱ्यो, चाइनालाई पनि सन्तुलन राख्नु पऱ्यो र नेपालको आर्थिक विकासमा दुइटैलाई साझेदारी गर्नु पऱ्यो। त्यो एजेन्डा गर्न सक्ने, त्यो कार्यान्वयन गराउन सक्ने क्षमता अहिलेको टिममा, अहिलेको प्रधानमन्त्रीमा त्यो देख्दिनँ म चाहिँ।
तर त्यो त भएको देखि नै।
मैले अघि दुईवटा एयरपोर्टको पनि कुरा गरेँ, संरचना बने तर त्यसको फाइदा उपयोगिता त हामीलाई त सुन्ने त झन् भार बढ्दै गयो, अवस्था त यो भयो नि त।
होइन, यो एयरपोर्ट बन्दा राम्रो भएको छ हेर्नुहोस्, चाहिँ भार बढाएको छैन होइन। यो चाहिँ मध्य पहाडी क्षेत्रमा चाहिँ पोखरा विमानस्थल बढाएको छ। अहिले अब त्यो केही विधि त्यहाँ चाहिँ हवाई सेवाहरूले पनि त्यहाँ उडान गर्ने चाहिँ अनुमति पाइसकेका छन्। अब मलाई लाग्छ अब त्यो भारतले पनि त्यहाँ रुट दिन्छ हेर्नुहोस्, किन भारतले रुट नदिएकै कारणले चाहिँ अहिले हामीले चाहिँ उडाउन नसकेका हौँ। विमानस्थल राम्रो छ, अब भैरवा पनि चल्छ, तर त्यो के भने भारतसँग हामीले भन्नु पऱ्यो कि हामीले विमानस्थल उडाउँदाखेरि त्यो विमानस्थललाई तिम्रो चाहिँ सुरक्षा खतरा हुँदैन, तिमीले हामीलाई सहयोग गरेर हाम्रो यत्रो लगानी भइसकेको छ, हाम्रो आर्थिक सामाजिक विकास र पर्यटन विकासको लागि महत्त्वपूर्ण त्यो क्षेत्रबाट चाहिँ हामीलाई फाइदा हुन्छ, त्यसमा तिमीले साझेदारी गर भनेर भारतलाई भन्न सक्नु पऱ्यो नि त।
त्यसो हामी दोषी हो।
हामीले भन्नै सक्दैनौँ, भारतलाई कुरै राख्न सक्दैनौँ होइन। भारतले चाहिँ त्यहाँ उनीहरूको सुरक्षा परिषदलाई भन्नु पऱ्यो, तिम्रो कहाँ चाहिँ सुरक्षालाई असर पर्छ, यहाँ चाहिँ विमानस्थलमा चाहिँ तिम्रो माथि आकाशमा प्लेन उड्दाखेरि तिमीलाई चाहिँ कुन रूपबाट असर अप्ठ्यारो पर्छ भन्ने खालको साझा धारणा बनाउनु पऱ्यो नि त। अब हामी गएर चाहिँ भारतमा लम्पसार परिदिन्छौँ अनि भारतले यो गर्न दिएन भनेर भारतलाई दोष देखाएर फेरि यहाँ जनतालाई बेकुफ बनाउँछौँ, अनि चाइनालाई चाहिँ समर्थन गरिआएको गरेर एक थरी फेरि चाइनाको लम्पसार बन्छन्, त्यो पनि गलत भइरहेछ अहिले।
एक हिसाबले ठिकै पनि हो कि भारतले आशंका गर्नु, किनकि हाम्रै चाहिँ विमानस्थल एउटा मात्र विमानस्थल अन्तर्राष्ट्रिय जुन चलिरहेछ विगत लामो समयदेखि, त्यही विमानस्थललाई त हामीले तन्दुरुस्त रूपमा चाहिँ बलियो रूपमा राख्न सकेको अवस्था छैन। हेर्दाखेरि अहिले पनि मान्छे सेटिङमा चाहिँ बिक्री भइरहेछन् भने चाहिँ कैयौँ समाचार त बनिरहेकै छन्। प्रधानमन्त्रीको चाहिँ राष्ट्रको चाहिँ प्रोग्राममा जाँदाखेरि त्यही प्लेनमा पनि कैयौँ मान्छे सेटिङमा चाहिँ गएका चाहिँ घटनाक्रम छन् र केही मान्छेहरू चाहिँ नि यो एयरपोर्टबाट त हात्ती पनि छिराउन सकिन्छ चाहिँ गर्ने संवादले त त्यो आशंका गर्ने ठाउँ पनि त छ नि त, हामीले राखेका छौँ नि त।
होइन, यसो छ, तपाईँलाई यो म एउटा स्पष्ट के जानकारी गराउँ भने विमानस्थललाई चाहिँ त्यो मान्छे को उड्यो उडेन भन्ने त्यो भिड विचारको कुरा गर्न खोज्नु होइन, यो चाहिँ आन्तरिक रूपमा को उड्छ यो तस्करी भने चाहिँ विमानस्थलमा हुने आफ्नो ठाउँमा छ, त्यो गलत कुरा हो होइन।
सुन प्रकरण लगायत कयौँ घटना घटिरहेको छ नि त्यहाँ त।
विमानस्थल चाहिँ चाहिन्छ, विमानस्थल नेपालको अहिले अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थल पनि एकदम स्तरीय छ। त्यहाँ अहिले जुन किसिमको हामीले उडान हेर्नुहुन्छ भने अन्तर्राष्ट्रिय स्तरकै छ त्यहाँ। त्यहाँको चाहिँ भवनहरू हेर्नुहोस्, त्यहाँको चाहिँ सानो देश भए पनि हामीले राम्रो मेन्टेन गरेका छ, त्यहाँ त्यहाँदेखि कमी कमजोरी छ भनेर भन्नु भने गलत हुन्छ। अर्को कुरो मध्य पहाडी क्षेत्रमा पोखरामा विमानस्थलमा राम्रै भएको छ। अस्ति तपाईँको चाहिँ त्यो भूकम्प आउँदाखेरि बाजुरामा त्यहीँबाट चाहिँ त्यो ठुलो विमान चाहिँ लाइन गर्यो, त्यो पनि एउटा हामीलाई चाहिएको थियो। उता भैरवाको पनि बनिसकेको छ, त्यो पनि ठिकै छ होइन। अब यो नचाहिने भन्ने कुरो त होइन, बनिसकेको छ, तर यसलाई रुट लिएर चाहिँ यसलाई कति फाइदा लिने मात्रै कुरा हो क्या। त्यसमा त नेपाल सरकारले पहल गर्नु पऱ्यो नि होइन। पहल गरे भने त्यो विमानस्थल बन्ने टिआइएले चाहिँ त्यो पहल गरेर त सम्भव हुँदैन। उसलाई त विमानस्थल बनाउन दिए बनाए, हामीलाई चाहिँ चाहिँदो हस्तान्तरण गरिसकेका छन्। अब हामीले त्यो रुट चलाउनको लागि भारत सरकारसँग स्पष्ट रूपमा धारणा राख्नु पऱ्यो, तिमीहरूको धारणा के छ, हामीलाई चाहिँ म त तिमीहरूको फ्लाइट देऊ, आन्तरिक रूपमा तिम्रो मुक्तिनाथ लगायत सबै चाहिँ त्यो अब भारतीय पर्यटकको आउँछ, पोखरामा चाहिँ त्यो जाँदा के फरक पऱ्यो होइन, त्यो कुरो भन्नु सक्नु पऱ्यो नि त। भारतले पनि नदिने प्रश्न उठ्छ
अहिलेसम्म भएको त्यही नेताहरू त्यही बोल्दैछ नि, भारतले हामीलाई चाहिँ बाटो दिएन, त्यही भएर हामीलाई समस्या आयो।
होइन। नेपालले बोलेन बाबा, नेपालले भन्दैन नि त। तपाईँले भारतमा गएर हाम्रो समस्या यो छ, हामीले चाहिँ विमानस्थल बनायो, तपाईँले चाहिँ रुट दिनुहोस् भनेपछि नजर सुकाउँछ। अनि हामी माग्दै माग्दैनौँ, अनि भारतले रुट दिएन भनेर यहाँ चाहिँ त्यहाँदेखि भारतलाई गाली गरेर यतातिर फेरि जनतालाई बेकुफ बनाएर भोट लिन पाइयो, अनि जनता पनि त्यस्तै हामीले पत्याइदिन्छौँ, ए भारतले रुट दिएन भनेर गाली गरेर यहाँ छ, चाइनाले सहयोग गरेन, लिपियाधुरा लिएर यहाँ त्यो लिपियाधुरा र काला पानीको बाट कति नेपालले फाइदा लिन्छ त्यो लिनु पऱ्यो नि त।
अब अन्त्यराज्यमा तपाईँलाई
त्यो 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 पक्षमा चाहिँ हामी कमजोरी छौँ कि। अनि हामी जनता पनि कस्तो सार्वसत्ता सम्पन्न जनताले पनि सचेत गर्नु पऱ्यो नि त। भारत सरकारलाई चाहिँ नि ल रुट they भन्यो भने अब पोखरा विमानस्थल त्यस्तो अन्तर्राष्ट्रिय स्तरको बनाएको छ, क्षेत्रीय विमानस्थल
यो विषय उठाउनु ठाउँ पनि त चिनमै छ नि त, यो पटक उठ्दै उठ्दैन तपाईँले
चिनमा त यति धेरै कुरा कहाँ उठ्छ र त्यो त्यहाँको चाहिँ मान्छेले यति महत्त्व दिएर यी जम्मै कुरा नेपालको केपिजीको चाहिँ यहाँ थाङ्ने गफ सुन्न उसलाई फुर्सद हुन्छ होइन।
यो अवसर त पाउनु भएको छ नि त।
अवसर पाउनु र यी सबै कुरा चाहिँ चाँजो
हामीलाई बाटो दिने कुरामा चाहिँ लिपुलेकको बारेमा सम्पादन ठाउँ त पाउनुहुन्छ होला नि उहाँले,
यस्तो हुन्छ। यो तपाईँले भने जस्तो चाहिँ सजिलो हुँदैन, अन्तर्राष्ट्रिय फोरम हो त्यो, त्यसमा चाहिँ सारा मान्छेहरू आएका हुन्छन्, उनको पाहुनाहरू हुन्छन्, यिनलाई कति समय दिने कति कुरा गर्ने भन्ने विषयवस्तु छलफल हुन्छ। हेर्नुहोस्, अब यहाँ हाम्रो केपीजीलाई पो यहाँ फुर्सद छ होइन, 3 घन्टा उहाँले गफ गर्नुहुन्छ, त्यहाँको प्रधानमन्त्री, त्यहाँको चाहिँ तपाईँको अरू देशका प्रधानमन्त्री, त्यहाँको राष्ट्रपतिलाई, विश्व शक्तिमानलाई यहाँ केपीजीसँग दसौँ घन्टा गफ गर्ने फुर्सद हुन्छ?
विश्व शक्तिमानहरू।
उनले त्यहाँ 4 मिनट टाइम दिन पनि गाह्रो हुन्छ। के विषय बोल्ने हो त्यो पहिले दिनु पऱ्यो नि त, त्यो एजेन्डा त्यहाँ दिनुपर्छ नि त। भारतको प्रधानमन्त्रीले पनि अहिले संसार घुमिरहेछन्, उनले आफ्नो आर्थिक विस्तार कसरी गर्ने, सामरिक रूपमा उनको शक्तिलाई कसरी सन्तुलन गर्ने भनेर दौडिरहेको लागे। अब त्यहाँ केपीजीसँग अँगाल मारेर गफ गर्ने फुर्सद हुँदैन। अनि यिनलाई त कस्तो आएको छ भने गफ गर्ने, अँगाल मार्ने, यहाँ बकन खुसी गर्ने नेता चाहिएको छ, त्यो अहिले विश्व बजारमा चल्दैन। त्यसरी यिनीहरू पुरा भएका पुराना भएका थोत्रा मान्छेबाट नेपालको अपेक्षा नगर्नु, कहीँ पनि विकास हुँदैन। अब चाहिँ नयाँ पुस्ताले आउने अनिखेरि हामीले एउटा योजनाबद्ध रूपमा चाहिँ चाइनासँग नि सहयोग लिने, भारतसँग नि सहयोग लिने भने अब अहिलेको चाहिँ सुवर्ण युग छ। फेरि हेर्नुहोस्, किनभने अहिले तपाईँलाई म सानो कुरो भनौँ, अहिले यो युक्रेनको युद्ध र अहिले चाहिँ त्यो रुसको चाहिँ यो जुन घटना परिघटनापछि अब अहिले हामीले नयाँ आर्थिक बाटो खोल्ने र भारतलाई चाहिँ सहयोग लिने बेला पनि छ।
अब त्यसपछि आन्तरिक राजनीति हेरौँ।
चाइनासँग पनि हामीले सहयोग लिन सक्छौँ, रुससँग पनि लिन सक्छौँ। नेपालले एकदम सुवर्णिम अवसर पाएको छ।
अब आन्तरिक राजनीति प्रधानमन्त्रीको भ्रमण सुखद बन्नुहोस्, हाम्रो चाहिँ उहाँलाई शुभकामना छ।
होइन, हाम्रो त जहिले पनि शुभकामना छ, देशलाई राम्रो गर्नुहोस्, हाम्रो त्यही कामना नै हो। व्यक्तिगत रूपमा के विरोध छ, के दुश्मनी छ हामीलाई? उहाँ देशको प्रधानमन्त्री हुँदा देशको गरिमा बढाउनुहोस्, राष्ट्रको चाहिँ हित गर्ने काम गर्नुहोस्, बिचौलियाको प्रधानमन्त्री नबन्नुहोस्, माफियाको सरकारको चाहिँ नेतृत्व गर्न नहिँड्नुहोस् भन्ने नेपाली जनताको अभिव्यक्ति हामीले बोलिया मात्रै हो।
उहाँलाई बलियो बनाउनको लागि यो संवाद हो।
अवश्य।
अब संवाद चाहिँ आन्तरिक राजनीतिमा, अब आन्तरिक राजनीति पनि हेर्ने हो भने सत्तामा भएको मान्छे चाहिँ नि सरकारले ठिक काम गरिरहेको छ, सत्ताभन्दा बाहिर भएका मान्छेहरूले चाहिँ नि सरकार सिन्डिकेटमा चल्यो, सबै कब्जा गरिरहेको छ, न्यायालयमा आफ्नै मान्छे, अख्तियारमा आफ्नै मान्छे, सबै ठाउँमा चाहिँ नि आफ्नो मान्छे भरेर अहिलेको सरकारले चाहिँ नि अन्य पार्टी लगायत जनतालाई चाहिँ नि कारवाही गर्दैछ, आफूलाई बलियो देखाउँदैछ भन्ने चाहिँ एक खालको चाहिँ प्रश्न उठिरहेको छ। यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
अब हेर्नुहोस्, यो पार्टी सिस्टम भएपछि पार्टीका मान्छे नै आउँछन् होइन। यो पार्टी पनि अब कस्तो पनि एउटा भोलि न्याय सेवा आयोग बनाएर न्यायालयमा योग्य दक्ष न्याय सम्पादन गर्ने मान्छे ल्यायो भने त्यो आउँदै आउँदैन। हामी भागभन्डामा जान्छौँ, अनि यतातिर आएर प्रशासनमा पनि भागभन्डामा कर्मचारी खोज्छौँ, अनि राजनीतिक दललाई चाहिँ मतलब जनता पनि त्यस्तै छ, एउटा दलको पछि लागेर त्यसबाट के स्वार्थ पूर्ति हुन्छ भन्ने एक थरी जनता हिँड्छन्। त्यो कारणले नेपालको राजनीतिक दलहरूले आन्तरिक रूपमा चाहिँ एउटा सबै कम्पनी बनाएको छन्। अहिले कुनै पनि राजनीतिक दल देश र राष्ट्रको लागि होइन, एउटा कम्पनी बनाएको छ। त्यो कम्पनीको रूपमा चलेको छ। हेर्नुहोस्, निर्वाचन आयोगमा दर्ता भएको छ, मैले पटक पटक भनेको छु, यिनीहरूले अद्यावधि गर्नुपर्छ, 5 वर्षमा त्यो अद्यावधि गर्छन्, अनि त्यो कम्पनीले काम गरिरहेको छ। हेर्नुहोस्, अहिले जनतालाई कहाँ काम गरिरहेको छ? अहिले
केपी शर्मा ओली नेतृत्वको सरकारले जनताको हित, राष्ट्रको हितमा हुने गरेर काम गर्न सक्यो सकेन भन्ने प्रश्न हो तपाईँलाई, किन यो त बलियो सरकार हो।
बलियो सरकारले के काम गर्यो जनताको लागि? कर बढाएको छ। हेर्नुहोस्, अस्ति मात्रै चाहिँ नि एक आर्थिक वर्षको बजेट आयो, त्यसको 2 महिना नबित्दै करको फेरि दर बढाएको छ। यही हो सहयोग गरे।
अहिले पनि उखु किसान सडकमै छन्,
अनि यही चाहिँ नि मतलब यो बिचौलियाले फाइदाको लागि ल्याएको हो, गाडीको नम्बर परिवर्तन गर्नुपर्छ, यही हो विकास। अनि यो जनतालाई फेरि चाहिँ तपाईँको यो बिमामा ल्याउनुपर्छ भने फेरि चाहिँ तपाईँको कर वृद्धि गर्ने
एम्बोस्टर नम्बर चाहिँ ठिक छ नि, यो लाउनु पर्ने आवश्यकता छैन।
किन आवश्यकता छ त हामीलाई? हाम्रो चाहिँ नि आफ्नै भाषा, हाम्रो संस्कृतिलाई मेटेर त्यो विदेशी भाषा बोकेर हिँड्नुपर्ने, विदेशी अक्षर बोक्नुपर्ने छ। हामी नेपाली जस्तो के अरे सम्पूर्ण देशले हामी त वेदबाट चाहिँ नि गौरव गर्ने देश, पूर्वीय दर्शनले संसारलाई चिनेको देशमा हाम्रो अक्षर छैन, हाम्रो अङ्क छैन, गलत कुरा होइन, फाइदा के पनि छैन।
भाषा एउटा कुरा होला, चाहिँ लगाउनु त लगाउनु पर्छ होला, यो कहिले फाइदा छ नि यसको।
हाम्रो भाषालाई कहीँ पनि मारियो भने त्यो देश मर्छ। त्यसैले त्यो नम्बर हाम्रो देशको, हाम्रो भाषा र हाम्रो अक्षर हाम्रो अङ्कमा हुनुपर्छ।
इम्पोस्टर नम्बरमा चाहिँ नेपाली भाषा प्रयोग हुनु पर्यो।
होइन, इम्बोस नम्बर पनि चाहिएको छैन अहिले। त्यो बिचौलियालाई फाइदाको लागि होइन, कहिले चाहिँ तपाईँको इम्बोस नम्बर बनाएको छन्, कहिले चाहिँ तपाईँको मेटालिक नम्बर बनाएको छन्, कहिले के आएको छ, हरेक वर्ष 2-3 वर्षमा फेर्दै जाने, अनि त्यो चाहिँ मान्छेले पैसा तिर्दै जाने, जनतालाई कति बेकुफ बाँच भन्नुहोस् न। कहिले राष्ट्रिय परिपत्र भनिदिएको छ होइन, कहिले आएर चाहिँ के तपाईँको ल यो नम्बर फेर भने जनतालाई दास बनाएको छ नि, कहिले करको रेट बढाएको छ। सरकारको त स्थिर नीति हुनुपर्छ। तपाईँ अहिले लगानीकर्तालाई आकर्षित गर्ने र नेपालभित्रै नेपालीलाई चाहिँ उत्पादनशील बनाउने भने करको दर घटाउनु पर्छ।
त्यसो सरकारको काम चाहिँ नि जनतालाई थिचोमिचो गर्ने बाहेक अरू काम गर्न सकेको छैन सरकार।
होइन, जो सरकार आए पनि यहाँ के भने सरकारलाई पैसा चाहियो, जनता गरिब हुँदै गइसके, दुःख सुख गरेर जनताले खाछन्, त्यो माथि जुका भनेर चाहिँ शोषण गरिरहेको छ। कहाँ राहत दिएको छ जनतालाई? नङ र मासुको जस्तो सम्बन्ध छ कर भने जनतालाई, यहाँ त कर होइन मर भनेर घाँटी यहाँ क्या छ।
अहिले पनि सडकमा चाहिँ नि सहकारी पीडित छन्, उखु किसान पनि सडकमै छन्, शिक्षक सडकमै छन्, सबै भयभरका देशभरिका चाहिँ कैयौँ चाहिँ सङ्घ सङ्गठनहरू आन्दोलित भएका छन्। यो त तपाईँले देखिराख्नु भएको छ।
यो आन्दोलनको मूल जड भनेको सरकार अस्थिर हो कि। सरकार भनेको दूरदर्शी हुनुपर्छ, अनि स्थायी सरकार भनेको कर्मचारी एकदम पारदर्शी हुनुपर्छ। कर्मचारी पनि बिचौलियाको चाहिँ नि काम गरेर हिँड्ने, फाइदा कहाँ पाइन्छ भनेर, अनि नेता चाहिँ दलाली गरेर हिँड्न थालेपछि राजनीतिक अस्थिरता आउँदैन। अनि कुनै पनि क्षेत्रमा अहिले सन्तुलन छैन, चाहे त्यो प्रेस स्वतन्त्रताको कुरा हेर्नुहोस्, कहिले चाहिँ हाम्रो संविधानले दिएको अधिकारका कुरा हेर्नुहोस्, त्यहाँ पनि कुण्ठित गरिरहेको छ। लेख्न बोल्न पाउने भनेर संविधानले दिएको छ, ग्यारेन्टी दिएको छ, त्यो संविधानको अधिकारलाई खोसेर यो लाँदै घोक्राउँदै जेलमा हाल्दै गरेको छ। अब यो कहाँको प्रजातन्त्र हो? कसैले मान्छेले साधारण रूपमा बोल्छ, अभिव्यक्ति स्वतन्त्रता विरोध गर्न पाउने त्यो संविधानले व्यवस्था गरेको छ नि। अनि कोही मान्छे दुईजना त्यहाँ तपाईँको बोल्न थाल्नु बित्तिकै घोक्रा लगाइहाल्छ, राष्ट्रिय अपराध गरे जस्तो गरेर मुद्दा लगाइहाल्छ, होइन, अभद्र भनेको छ, के भनेको छ, राष्ट्रिय हित। अब यस्ता फटाहा कुरा गर्ने देशलाई चाहिँ तपाईँको अत्यन्त तानाशाही प्रवृत्तिले हाँकिराखेका छन्। यो सरकार जो जसोसुकै आयो, चाहे त्यो शेरबहादुरको पनि त्यही भयो, अब अहिले केपीजी शेरबहादुर भने गाडी छन्, यो प्रचण्ड पनि जोड्थे होइन, यी जम्मै फटाहरू भयो कि यिनले राजनीतिक रूपमा देशलाई स्थायित्व दिने र नेपाली जनतालाई विश्वासमा लिएर केन्द्रमा देशलाई राखेर कहिले पनि काम गरेन, जसको परिणाम आज राज्य अस्थिरता छ।
थोरै राष्ट्रमा पनि संवाद जोडिहालौँ। राष्ट्रका नेताहरू चाहिँ के भन्न थालेका छन् भने रविमाथि अन्यायपूर्ण चाहिँ घटनाक्रम भए, रविलाई चाहिँ नि सहकारीको चाहिँ घटनाक्रम जोडे चाहिँ रवि नै दोषी हो भनेर चाहिँ संवाद गरे 8 खर्बभन्दा बढी चाहिँ नि ठगेको छ जनताको चाहिँ नि सम्पत्ति। तर जनताले पनि के भनिसकेका छन् भने हस्ताक्षर गरेर 50 लाखभन्दा बढी चाहिँ मान्छेलाई हस्ताक्षर गरेर रविमाथि अन्याय भएको हो भनेर चाहिँ भन्दै गर्दाखेरि उहाँहरूको यो भनाइ ठिक हो तपाईँले सुन्दाखेरि?
अब हेर्नु, न्यायालयले प्रवेश गरिसकेका कुरा न्यायालयले चाहिँ उहाँलाई चाहिँ न्यायिक हिरासतमा राखेको छ होइन। अब त्यो किन न्यायिक हिरासतमा राख्यो भन्दा न्यायालयले पनि त बुझ्यो होला, कागजात त हेऱ्यो होला। अब त्यो न्यायालयमा राखिसकेको, न्यायालयमा गइसकेको न्यायिक हिरासतमा रहेको मान्छेलाई अब यहाँ चाहिँ हस्ताक्षर गराउँदै अनि त्यहाँ चाहिँ मतलब सही गरेर चाहिँ आह्वान गर्यो मान्छे निर्दोष छ भन्दै जाने भयो भने कारागार सबै खाली गर्दै हुन्छ हेर्नुहोस्। त्यसैले यो अब के हो त्यो न्यायालयको जानुहोस्, त्यो जसले न्यायाधीशले आदेश दिएका छन् पूर्वपक्षको लागि थुनामा राख्नु भनेर होइन, अहिले चाहिँ ऊ न्यायिक हिरासतमा छन्। अब त्यो न्यायालयलाई छोडिदिउँ, हामी त्यता चाहिँ नजाउँ अहिले
रवि त्यसो भए चाहिँ निर्दोष भन्ने चाहिँ उफ्रिराख्नु चाहिँ गलत हो, यसरी बुझौँ।
होइन। त्यो दोषी नदोषी भन्ने कुरो न्यायालयलाई जिम्मा दिउँ न हामीले, कि न्यायालयमा मुद्दा परिरहेको विषयलाई तपाईँ हामीले फैसला गरियो दोषी र चाहिँ निर्दोष भने कसरी छुट्याउँ?
सडकमा त यत्र मान्छे त उत्रे त सांसदहरू चाहिँ सडकमा उत्रिरहेका छन्, अहिले पनि संवाद यही छ, विगत लामो समयदेखि यही संवाद हामी अड्किरहेका छौँ।
मुलुकको विकास नहुनु पनि त्यही कारण हो नि। आज यो विकास गर्नको निमित्त युवाहरू अगाडि बढिदिएको भए राष्ट्रलाई कति कतिले काम हुन्थ्यो। भ्रष्टाचारलाई चाहिँ निर्मूल गर, निष्पक्ष चाहिँ रविमाथि छानबिन गर होइन, न्यायिक चाहिँ मतलब राज्य अधिकार प्रत्येक नेपालीको सुनिश्चित गर भन्नुपर्नेमा अब उहाँहरू कता लागिरहनु भएको छ, जनता कता गइरहेको छ? एउटाले चाहिँ त्यो हस्ताक्षर गरे विरोध गरेर हिँडेको छ, अर्कोले हस्ताक्षर गर्दाखेरि ठिक भयो हामीलाई चाहिँ यहाँ न्यायालय चाहिँ पक्षपाती भयो भनिरहेको छ होइन। अब न्यायालयलाई पनि विवादमा तानेको छ। अब यो भनेको राज्य अस्थिरता हो कि अहिले त न्यायिक रूपमा निष्पक्ष आँखाले हेर्नु पऱ्यो। न्यायालयले चाहिँ जिम्मा लिएको, न्यायालयको अब अहिले मुद्दा चलिरहेको न्यायिक हिरासतमा हुनुहुन्छ, अब उहाँलाई चाहिँ के गर्ने भने त न्यायालयले हेर्ला नि त
यो विषय तपाईँलाई मैले किन उठाएँ भने कैयौँ नेताहरू पनि चाहिँ जेलसम्म पनि पुग्नुभयो, उहाँलाई राखेका ठाउँसम्म पनि पुग्नुभयो। रविलाई अन्याय भएको रहेछ भने चाहिँ स्वयं प्रचण्ड पनि बोल्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीका चाहिँ नेताहरू पनि बोल्नुभयो र सदनभित्रै कैयौँ नेताहरू चाहिँ उफ्रिन थाले। त्यसै गरी सडकमा पनि लाखौँ लाख चाहिँ व्यक्तिहरू चाहिँ हस्ताक्षर गरेपछि र सामाजिक सञ्जालमा पनि हेर्ने भने रविमाथि नियोजित तरिकाले षड्यन्त्र गरिरहेको छ सत्ताले भनेर चाहिँ संवाद जोडिसकेपछि त यो प्रश्न उठाउनु पर्ने भएर मैले तपाईँलाई उठाएँ।
होइन। यो ठिक छ।
यी सब जति पनि भाष्य स्थापित गर्नुभएको छ स्वयं नेता पूर्व प्रधानमन्त्रीहरूले डाक्टर बाबुराम भट्टराई पनि त्यहाँ पुग्नुभयो, अन्याय गर्यो भने चाहिँ उफ्रिँदै गर्दाखेरि यी घटनाहरूलाई कसरी हेर्ने त्यसो भए रविमाथि अन्याय भएको हो कि होइन भनेर त तपाईँहरूले प्रश्न पार्नु पर्ला नि त।
रवि लामिछानेप्रति अहिले चाहिँ एक किसिमको सहानुभूति छ हेर्नुहोस् होइन।
यो सहानुभूति मात्रै त्यसो भए
राजनीतिक दलका नेताहरूले पनि अन्याय भयो, उहाँमाथि चाहिँ एउटा चाहिँ दलीय आँखाले सङ्कीर्ण मनोभावले चाहिँ दलको प्रतिशोधको लागि उहाँलाई जेलमा राख्यो भन्ने खालको भाष्य निर्माण भयो। त्यसपछि उहाँप्रति सहानुभूति भयो।
यो सहानुभूति या राजनीति या यो सत्यता कसरी दिने?
अब यो सत्यता असत्यता अदालतलाई जिम्मा दिउँ। उहाँप्रति चाहिँ एउटा न्यायिक रूपमा हिरासतमा राख्दाखेरि अलि धौटीमा छोडिदिएको भए हुन्थ्यो भनेर हामीले पहिला पनि भनेका थियौँ होइन।
जेलभित्र त थुप्रै मान्छे छन् नि, त्यसो भए सबैप्रति सहानुभूति दिएको नि त्यसो भए।
पहिला हामीले यहीँबाट पनि उहाँलाई तारिकमा राखेर छोडिदिएर चाहिँ मुद्दा गरे पनि हुन्छ भनेर भनेकै थियौँ होइन, बोलेकै हो। उहाँ तारिकमा पनि रहेर मुद्दा गर्नुभयो। अब फेरि चाहिँ उच्च अदालतले उहाँलाई चाहिँ जेल पठाइदियो। अब त्यो पठाउने न्यायिकले जानुहोस् किन पठायो, अनि त्यो किन चाहिँ मतलब उहाँ पूर्वाधार गरेर राख्यो, त्यसको लागि किन छानबिन गर्नुको लागि छुट्टै आयोग बनाऊ होइन। न्यायालयमाथि पनि हामी विश्वास नगर्ने भने अब कहाँ जाने हो फेरि, यो पनि एउटा समस्या आइसक्यो। अब न्यायिकले त्यहाँ फैसला गर्न पनि गाह्रो हो कि न्यायिक रूपमा चाहिँ फैसला गरौँ, त्यसको विरुद्ध जनता उठ्ने भए, मिडिया ट्रायल हुने भयो होइन। न्यायिक आँखाले फैसला नगरौँ, सडकमा चाहिँ जनताले जे भन्छ त्यो अनुसार गर्यो भने अर्को चाहिँ बाटो हिँड्नुपर्ने भयो भनेपछि न्यायालयलाई पनि एउटा सङ्कटको घडीमा अहिले पुर्याइरहेको छ। त्यसैले अब यो न्यायिक निरूपणको लागि न्यायालयलाई छोडिदिउँ। रविमाथि सहानुभूति राखेर नेपाली जनताले जुन हेरेका छन् त्यसलाई चाहिँ नि ठिक छ, उहाँलाई चाहिँ अन्याय भएको छ भने न्याय दिनुपर्छ, कसैले पनि अन्याय गर्नु हुँदैन। रविमाथि मात्र होइन, अहिले नेपालमा थुप्रै मान्छे तपाईँको 80-85% मान्छे निर्दोष मान्छेलाई चाहिँ जेलमा राखेको छ हेर्नुहोस्। फितलो अनुसन्धान अनि यो प्रहरीले चाहिँ झुटो मुद्दाहरू कति लगाइन्छन् राजनीतिक प्रतिशोधको आधारमा, अनि त्यसपछि सरकारी वकिलले त्यही मुद्दालाई लगेर अदालत पेस गर्छ, अनि न्यायालयले खुरखुर लगाएर चाहिँ मतलब नहेरिकन जेलमा चाहिँ पठाएको छन्। त्यसले गर्दा 80-85% मान्छे अहिले न्यायिक हिरासतमा निर्दोष मान्छेलाई पठाइरहेको छ। त्यसको लागि चाहिँ छानबिन गर्नको लागि छुट्टै एउटा आयोग बनाएर फेरि कहाँ त्रुटि भएको छ फैसलामा, कहाँ चाहिँ आदेशमा त्रुटि भएको छ हेर्नुपर्छ, त्यो गर्ने हो भने ठिक छ।
अब यो थोरै अर्को पाटोमा संवाद जोडेँ मैले। यस्ता घटनाक्रम सुन्दाखेरि र देशमा पार्टीहरू चाहिँ छ्यापछ्याप्ती बढ्दै जाँदाखेरि, अस्थिरता बढ्दै जाँदाखेरि 79मा पनि केही पार्टीहरू नयाँ जन्मी र फेरि पनि अब 84मा केही नयाँ पार्टी जन्मेर चाहिँ नि हुङ्कारहरू चाहिँ बाहिर आउन थालेका छन्। दुर्गा प्रसाईले पनि म पार्टी खोलेर अब चाहिँ आउँछु भनेर चाहिँ बोलिसक्नु भएको छ। त्यसै गरी अर्का सम्वादमा पनि पार्टी खोज्छ भने संवाद चलिरहेछ, बालेन्द्र शाहको पनि चाहिँ पार्टी खोज्छ भने चाहिँ बहस चलिरहेको छ। तर जनताले कहिले पनि सकुन नपाउने, पार्टी खुलेका खुलै हुने, अस्थिरता बढेको बढै हुने, विकास नहुने र अर्कोतिर हेर्ने भने राष्ट्रको पनि बहस चलिरहेको छ। अबको निकास ठ्याक्कै के हो तपाईँले हेर्दाखेरि? किन यो अस्थिरता बढिरहेछ, भइरहेछ? यत्रो संवाद गरी हामीले अझै पनि नयाँ पार्टीहरू चाहिँ आउने चाहिँ क्रम चाहिँ बढिरहेछ। अबको निकास के हो? राजनीतिमा पनि संवाद त चलिरहेछ।
यो होइन, निकास भनेको चाहिँ नि नेपाली जनताले दिने हेर्नुहोस्। राजनीतिक दलहरूमा अस्तित्व आउनुको कारण पनि राजनीतिक दलको नेताहरू सक्षम नभएर, राजनीतिक दलका मान्छेहरू नेताहरू सक्षम हुनु पऱ्यो। अब पुराना पुस्तालाई परिवर्तन गर्दै सक्षम र सबल मान्छेहरूलाई नेतृत्वमा ल्याउनु पऱ्यो हर क्षेत्रमा। एकै किसिमको मानसिकता, एउटै मान्छे 46 सालदेखि तपाईँ आइरहेको छ कन्टिन्यू, उसको चाहिँ नि सोच विचार के हुन्छ आचार, त्यो मान्छेले देश चलाउन सक्दैन नि त। त्यो मान्छेलाई पाहा लाउनु पऱ्यो कि हामीले। अनि यहाँ त कम्पनी मैले त्यो अर्थमा भने नि त, उसँग पैसा छ, उसँग गुन्डा छ होइन, अनि त्यही मान्छेले त्यो कम्पनी चलाएको छ, जबरजस्ती सभापति बनाएको छ, अध्यक्ष बनाएको छ, त्यही पार्टी त्यही मान्छेले सधैँ रुल गरिरहेको छ। त्यसले गर्दा
नेपाली जनताले त मात्रै केपी शर्माले मात्रै मन नपराएका होइन, त्यसपछि आउने पिँढीहरूलाई पनि नेपाली जनताले अविश्वास गर्न थालेका छन्। गगन थापालाई पनि खासै विश्वास गरेको देखिँदैन हेर्दाखेरि नेपाली जनताले, योगेश भट्टराईलाई पनि त्यति विश्वास गरेको देखिँदैन। यी मान्छेहरूले काहीँ न काहीँ घटना चाहिँ जोडेको छ आभास आम जनताले गरेका छन्। अब नयाँ पार्टी आएका रवि लामिछानेको पनि घटनाक्रम चाहिँ बाहिर आउन थाल्यो। त्यसकै चाहिँ बालेन शाह, दुर्गा प्रसाई भोलि यो समाजमा फेरि आउन थाल्यो भने के होला त भन्नुहुन्छ?
होइन, यो जो पनि आउन सक्छ होइन, बहुदलीय व्यवस्थामा अब दल दर्ता गरेर आउनु त सबैलाई अधिकार छ होइन, नैसर्गिक अधिकार हो।
हाम्रो एजेन्डा त देश विकास हुनु पर्यो, जनताले सकुन पाउनु पर्यो, राष्ट्रियताको पहिचान बलियो हुनु पर्यो।
अब देश विकासको लागि साझा एजेन्डा हुनु पऱ्यो क्या। पार्टी जति खुले पनि त्यो दलले चुनावमा दिएको आफ्नो एजेन्डा के हो, त्यो एजेन्डाले पढेर जनताले भोट हाल्नु पऱ्यो। जनताले पनि एउटा सामाजिक सञ्जालको भरमा होइन, हावाको तालमा जनताले पनि मत दिनु भएन। अहिले यहाँ त चाहिँ एउटा सामाजिक सञ्जालमा अथवा कसैले प्रायोजन गरिरहेको हुन्छ, त्यसैको आधारमा लैलैमा हामी भोट दिइरहेछौँ। अनि एकथरी भोट किनेर जितिरहेछन्। निर्वाचन आयोगै निष्पक्ष छैन। यहाँ कम्पनी बनाइरहेको छ, निर्वाचनको चाहिँ त्यहाँ पदाधिकारी, आयोगका चाहिँ सदस्य, निर्वाचन प्रमुख आयुक्त सबै चाहिँ एउटा भागभन्डामा बनाएपछि त्यो भए चाहिँ निष्पक्ष धाँधली रहित चुनाव कसरी हुन्छ त्यो पनि एउटा शङ्काको विषय भएको छ। त्यसैले अहिलेको प्रणाली, अहिलेका व्यवस्था, अहिलेका पात्रहरूले देशलाई निकास दिन नसकेर एउटा अनिर्णयको बन्दी बनाउँदै दिन प्रतिदिन देशलाई कमजोर बनाउँदै गएको छ। यो अवस्था किन आयो त भन्दा यिनकै कारण हो।
यही संवादले मधेसमा त्यत्रा पार्टी खुले, त्यसपछि नागरिक उन्मुक्ति पार्टी पनि आयो, अर्को पार्टी पनि आयो,
खुल्यो हो। अहिले म सुन्दैछु फेरि बालेन शाह या हर्ष साङ्गामहरूले मिलेर उज्यालो नेपाल भन्ने पार्टी पनि उहाँहरूले खोल्दै हुन्छ, मैले यो सुन्नमा आएको।
अनि पार्टी चाहिँ छ्यापछ्याप त खुल्दै गर्ने, आउँदै गर्ने। नागरिक उन्मुक्ति पार्टीको चाहिँ देशलाई चाहिँ के को आवश्यकता, त्यो जनताले के पाए? मधेसका पार्टी जनताले के पाए? एमाले पार्टीले के पाए? पार्टी खुल्दै जाने हो भने एकजना एक सांसद भएपछि पार्टी सुरुवात हुन्छ यहाँ त।
अब जनताले के पाउनु पऱ्यो पार्टी खोलेर? त्यो पार्टी खोलेपछि त्यो पार्टी एउटा कम्पनी बन्यो, निर्वाचन आयोगमा दर्ता भयो, जनतालाई अलिअलि भुल भुलाएर राखेर दुईवटा सिट ल्याए, सत्तामा बार्गेनिङ गर्न पाइयो, केही मान्छेको त जीवनमा परिवर्तन आयो नि त। आम नेपाली जनतालाई परिवर्तन गर्ने पार्टी सिस्टमले सक्छ? यो पार्टी खुल्या हो। तपाईँ अहिले हेर्नुहोस् न, 46 सालदेखि आजसम्म बहुदलीय व्यवस्थाले संसदीय व्यवस्था होइन, उन्नत लोकतान्त्रिक व्यवस्था के के भन्यो, के के भन्यो, आज फुलझडी बाहेक नेपालमा के भएको छ भन्नुहोस् त? यो शासन पद्धति किन कमजोर बनाइयो? यिनको दृष्टिकोण साझा नभएर।
भलै अहिले संवाद के छैन मत्थर भए पनि अर्को पक्ष हो, राष्ट्रसत्ता फेरि स्थापना हुनुपर्छ भन्ने बहस पनि त चलिरहेछ।
अनि यो बहस त जीवित रहन्छ नि, यो बहस त यहाँ टुङ्गिने विषय नै थिएन नि। 5 बुँदे सहमति भएर ल्याइएको संसद पुनर्स्थापना, त्यसपछि धोकाधडी दिएर राष्ट्रसत्तालाई विस्थापन गरेपछि त्यो एजेन्डा त सधैँ ताजा छ नि होइन। तपाईँले जुन संसद पुनर्स्थापना गर्नुभयो त्यो संसद पुनर्स्थापना गरेपछि भस्मासुरलाई वरदान दिए जस्तो गरेर राजतन्त्रलाई विस्थापित गरिदिए षड्यन्त्रको आधारमा, अनि त्यो बहस चल्दैन। राजसत्ता कहाँ गएको छ? राजसत्ता जहिले पनि नेपालीको मनमा छ
अब सुमसाम भयो भने चाहिँ पक्षमा पुग्छ कि नेताहरू।
होइन, सुनसान कहिले पनि हुँदैन। नेपालको धर्म संस्कृति रीतिरिवाज परम्परासँग जोडिएको संस्था कसरी तपाईँको सुनसान हुन्छ? यो फटा चाहिँ नेताहरूले भनेर हुन्छ? नेपाली जनतालाई शासक बनेर यिनीहरूले दास जनतालाई बनाए नि, त्यसको परिणाम यिनीहरू तर्सिया छन् कि राजसत्ता भन्ने बित्तिकै भोलि आएर त्यहाँ परिवर्तन भयो नि, हाम्रो अधिकार लुटेला कि, हामीले चाहिँ मतलब गरेका अपराधहरूको के राजनीतिमा छ भने कहीँ हामी जेल जानु पर्ला भनेर तर्सिया हो। अन्यथा नेपालमा राजसत्ता सहितको प्रजातन्त्र हुँदा नेपालीलाई के अप्ठ्यारो पर्थ्यो
तर त्यो विषय उठाउने मान्छे पनि त गुमराह गयो नि त। दुर्गा प्रसादले चाहिँ त्यो विषय छोडिसके, अब राप्रपाले पनि त्यो विषय चाहिँ लगभग चाहिँ शून्यतामा झारिसक्यो, बोल्ने मान्छे पनि बिस्तारै हराउन थाल्यो त।
होइन? यो विषय तपाईँको दुर्गा प्रसाईले बोलेर अथवा चाहिँ नवराज सुरीले बोलेर राजसत्ता आउने होइन कि, त्यो त एजेन्डा बनाएर उनीहरूले आफूलाई अगाडि ल्याएर स्थापित गर्ने राजनीतिक आउँछ नि।
अब कसले ल्याउने त त्यसो भए त? सबै मान्छे तितर भइसके,
राजसत्ता त नेपाली जनताले चाहिँ मन मनमा चाहेको छ। स्वयं चाहिँ राजाका प्रतिनिधि पृथ्वीनारायण शाहका अन्तिम राजा अहिले चाहिँ यो ज्ञानेन्द्र नै हुन्, उनी जाँदा जहाँ पनि जनताले जय जयकार गरेकै छन् होइन। उनको पनि त आफ्नै किसिमको एउटा चाहिँ राजनीतिक हैसियत छ, पृष्ठभूमि छ। तर राजा त शान्त भएर बस्या हुनाले अहिले विवाद नगरे नै हो। अहिले तपाईँले दलले जस्तो चाहिँ यहाँ 4जना सिट ल्याएर चाहिँ मै हुँ भनेर चाहिँ देशमा लुटिरहेछ भने राजाले त आफ्नै आह्वान गर्यो भने पनि
राजाको उकालो गर्ने सबै व्यक्ति तितर बितर भइसक्यो, पार्टीहरू चाहिँ तितर बितर गुमनाम भइसक्यो जस्तो अवस्था आइसक्यो त देशमा।
होइन, त्यो त भ्रम हो कि राजाको नाउँमा भोट ल्याउने, राजाले कहिले पनि मलाई भोट ल्याऊ अथवा तिमी चाहिँ फलानु पार्टी खोलेर आऊ भन्दैन। राजा सबैको साझा हुन्। नेपाली जनताले तिमी जनताको पक्ष, जहिले राजा जनताको पक्ष, जनता राजा पक्ष।
त्यसो जनता चाहिँ राजाको पक्षमा छन् भन्ने तपाईँको बुझाइ हो?
यहाँ त बिचको बिचौलियाले खेले मात्रै हो कि राजाले लोकसम्मति मानेर तिमीहरूले लोकतन्त्रमा विश्वास गर्छौ ठिक छ, तिमी लोकतन्त्रमा मान, बहुदलीय व्यवस्थालाई कसरी परिचालन गर्छ गर भनेर संसद पुनर्स्थापना गरिदिया भने उनले जनतासँग उनी प्रतिद्वन्द्वी भएर आएका होइनन्। अब अहिले पनि जनताले चाहिँ तिमी ठिक छ राष्ट्रता स्थापित गर्छौ र तिमी चाहिँ यो संविधान राष्ट्रताको रूपमा रहनुपर्छ भने जनता तयार भयो भने राजा तयार हुने हो। राजाले कहाँ जनतासँग कुस्ती खेल्न आउँछन् तपाईँको? राजाको एजेन्डा किन बोलिदिनु पऱ्यो? यहाँ त राजाको एजेन्डाको नाउँ राजाको नाउँ बेचेर खाने दल खुल्यो भने दललाई पनि त राजा र हिन्दू राष्ट्रको नाउँ भोट आउँछ, त्यहाँ दुई चार सिट हुन्छ अनि संसदमा गएर भाग लिन पाइयो। राज्य दोहनमा सहभागी हुनको निमित्त प्रतिस्पर्धा मात्रै हो कि यो। मैले पहिलेदेखि भनेको छु राजाको दल हुँदैन, दलले ल्याउने राजा आउँदैन आउँदैन, दलले राजा पनि हुँदैन। राजा भनेको सर्वोपरि सबैले मानेको खण्डमा मात्रै राजा
तपाईँको बुझाइ त्यसो भए राजाको पक्ष जनता चाहिँ छन्,
अवश्य छन्।
राष्ट्र ल्याउन खोजिरहेका छन् जनता,
जनताले खोजेका होइन, राष्ट्र त मानेकै छन् अहिले पनि होइन। कानुनी रूपमा वैधानिक रूपमा चाहिँ नमानेको देखिए पनि नेपालीको मन मस्तिष्क राष्ट्रता त छैन र कहाँ गएको छ त? मानेको छ त।
तर एकाएक चाहिँ नि संवाद हरायो भन्ने प्रश्न तपाईँले मैले सोधेँ
त्यो राजनीतिक चाहिँ तरङ्ग चाहिँ मतलब अहिले कति शिथिल भए देखिया मात्रै हो। यो तरङ्गबाट राष्ट्रता पनि पुनर्स्थापित हुँदैन थियो। राष्ट्रता भने नेपालीको मनमा छ। भोलि कुनै बेला विस्फोट भएर भोलि यी बदमासहरूले बेइमानहरूले देश चलाउन सकेन राजालाई फेरि गुहार्यो भने राष्ट्रता फेरि पुनर्स्थापित हुन्छ। अहिले कहाँ गएको छ?
अब त्यसो भए अन्तिममा चाहिँ प्रधानमन्त्रीलाई चाहिँ नि तपाईँको शुभकामना के, तपाईँको चाहिँ नि सुझाव सल्लाह हुनु या उहाँले के भन्न चाहनुहुन्छ?
अब मेरो सुझाव मेरो सल्लाह चाहिँ उहाँले मान्नुहुन्छ भने अहिले चाहिँ यो चीनमा तपाईँको एकदम स्वर्णिम अवसर छ। नेपालको राष्ट्रियताको चाहिँ नि मुद्दालाई सर्वोपरि राखेर चाहिँ त्यहाँ कुराहरू उठाउनुहोस्। निसङ्कोच रूपमा नेपाली जनताको भावनालाई प्रतिनिधित्व गरेर प्रधानमन्त्री भएर गइदिनुहोस्। अनि त्यहाँ बिचौलिया र व्यापारीलाई मात्र लानु भएको छ, ती व्यापारी र बिचौलियाले के के फाइदा दिन्छ भनेर नलाग्नुहोस्। बिचौलिया व्यापारी राजनीतिक माफिया तस्करको प्रधानमन्त्री नबन्नुहोस्, नेपालको प्रधानमन्त्री बन्नुहोस्। त्यहाँ विदेशमा जाँदा पनि तपाईँको जो टिम तपाईँसँग गएको छ ती बिचौलियाको लागि त्यहाँ व्यापारको ढोका खोल्न जानुभएको छ भने गलत गरिरहनु भएको छ।
हस्
नेपालको राष्ट्र राष्ट्रियतालाई केन्द्रमा राख्नुहोस्, यही हाम्रो शुभकामना छ। र अनि म यहाँ खगेन्द्र भाइलाई पनि राष्ट्रियताको विषयमा सधैँ प्रश्न उठाउनुहुन्छ, हामीलाई पनि यो अवसर दिनुहुन्छ, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नि चीन भ्रमणको विशेष सन्दर्भमा चाहिँ संवाद गऱ्यौँ। फेरि पनि माउन्टेन टेलिभिजन परिवारको तर्फबाट प्रधानमन्त्रीलाई यो भ्रमण सुखद बनाओस्, उहाँलाई हाम्रो शुभकामना छ। यो भ्रमण राष्ट्रको हितमा बन्नेछ, हामी आशावादी छौँ र त्यो प्रेरित भएर चाहिँ नि प्रधानमन्त्रीको चाहिँ नि 18 गतेसम्म भ्रमण चाहिँ सफल बन्नेछ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।